अदालत भनेर जुन भनिन्छ त्यो मापदण्डबाट हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने रवि लामिछाने निर्दोष देखिन्छ। त्यो अनैतिकता, त्यो आचरणहीनता, त्यो दुर्लभता, त्यो निजता अब रवि लामिछानेले कसैको म हलीका रूपमा, कसैको भतुवाका रूप, कसैको दासका रूपमा र त्यो दलालहरूको दासका रूपमा रवि लामिछानेजीले यिनीहरू शासक होइनन्। नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी राष्ट्रसत्तात्मक शासन प्रणालीको स्वर्णिम चेतनाको सुशासनबाट आफूलाई चाहिँ गभन हुने र गाइडेड हुने बाटोमा नलाग्ने हो रवि लामिछाने भने रवि लामिछानेको आम भविष्य आज जे छ त्यही गति हो। विश्वको इतिहासमा, आजसम्मको इतिहासमा विदेशी भूमिमा आफ्ना नागरिकहरूले मुर्दाबादको नारा लगाएको प्रधानमन्त्री को छ भन्ने तपाईँले एकचोटि टेस्ट गर्नुहोस्। उहाँले आज कति दिन भयो गृहमन्त्रीको रूपमा भूमिका निर्वाह गरेको? नैतिकता भएन, अनैतिकता हुन्छ। अनैतिक भयो भने के हुन्छ? एज अ होल उहाँको चाहिँ पृष्ठभूमि हेर्नुहोस् क्या। म व्यक्तिगत रूपमा उहाँलाई अत्यन्तै आदर गर्छु, उहाँ उमेरभन्दा मभन्दा जेठो हो। गृह मन्त्रालयका विषयमा, गृह मन्त्रालयले गर्नुपर्ने क्रियाका विषयमा एउटा क्रिया के अरे गृह मन्त्रालयले गर्ने भूमिका निर्वाह गर्नु भएको छ कि छैन? उहाँहरूले गर्ने भनेको त आफ्नो पेट प्रणालीका निमित्त, आसेपासेका निमित्त। उहाँले न्यायाधीश नियुक्तिमा भागबण्डा खोज्नुभयो भन्ने प्रश्न संसदमा, त्योभन्दा निर्जल, त्योभन्दा दुर्जन, त्योभन्दा निजताको प्रकाशता के हुन्छ?
गृहमन्त्रीज्यूको आज राजीनामा चाहियो।
त्यो अर्को विषय एउटा गृहमन्त्रीका विषयमा यो नैतिकताका रूपमा र कानुनी रूपमा चाहिँ नि त्यो गृहमन्त्रीको पदस्थापनामा बस्न योग्य छैन भन्ने कुरामा अहिले के अरे सर्वोच्च अदालतमा एउटा निवेदन लिएर गएको भन्ने चर्चा परिचर्चा सुनेको छु। प्रधानमन्त्री हुँ भन्नेले एउटा क्रिया गर्यो, यो मुलुकमा यो निकाय भ्रष्टाचार नगरेको निकाय छ भनेर एउटा निकाय मात्रै देखाए हुन्छ। हो,
भ्रष्टाचार पनि नगर्ने, भ्रष्टाचारीको अनुहार पनि नहेर्ने प्रधानमन्त्री कार्यालय नै भ्रष्टाचार मुक्त छ नि।
त्यस कारणले गिरिबन्धु घटेको, त्यस कारणले ललिता निवास घटेको, त्यस कारणले के अरे अर्थ मन्त्रालयतिर मुसा दौडेका हुन्छ, त्यस कारणले सरकारी सबै जग्गा के अरे तपाईँको व्यक्तिका नाममा व्यक्तिकरण गरिएको, त्यस कारणले आतङ्कवाद जात हुँदैन, धर्म हुँदैन, संस्कार हुँदैन, प्रथा हुँदैन, मौलिकता हुँदैन, इतिहास हुँदैन आतङ्कवादको। आतङ्कवाद जहिले पनि आतङ्कवाद हो। र प्रधानमन्त्रीले भाषण गर्दा गर्दै, तपाईँले भनेको प्रधानमन्त्रीले भाषण गर्दा गर्दै जनता उठेर गए, एउटा विषय। दुबईमा के नारा लाग्यो, दुईटा विषय। अमेरिकामा के नारा लाग्यो, तीनटा विषय। र यहाँ टुँडिखेलमा के नारा लाग्यो, चारवटा विषय। र प्रधानमन्त्रीको अभिव्यक्तिमाथि उत्तर आधुनिक कालको सामाजिक सञ्जालमा स्वर्णिम चेतनाबाट व्यक्त भएको विचारले के बिम्ब गर्दछ? राजेन्द्र लिङ्गदेलजीले जुन भन्नुभएको विषय जुन छ त्यो विषय सार्थक ढङ्गले पुष्टि हुन्छ। र तपाईँले भनिएका
ए भनेको प्रधानमन्त्रीलाई भाग्नको लागि हेलिकप्टर दिने तपाईँहरू,
दिने प्रचण्डको नाम लिनुभयो, आतङ्कवादको अर्को छडी व्यक्त गरेको, अर्को चाहिँ आतङ्कवादको नयाँ स्वरूप र प्रकृति अभिव्यक्त गरेको।
तपाईँ प्रचण्डलाई आतङ्ककारी भन्दै हुनुहुन्छ आज पनि।
सुन, कसले? त्यो त स्थापित हो नि। 17,000को ज्यान के भएको छ? अनि कतिवटा बैङ्क लुटिएका छ? अनि हिजो बैङ्क लुट्दाखेरिको आर्थिक अवस्था र अहिलेको आर्थिक अवस्था के छ?
त्यो त
भुलको छोराछोरीको अवस्था के छ? कालीबहादुर खान कहाँ छन्? आफ्नी छोरी कहाँ छन्? आफ्नी कान्छी बुहारी कहाँ छन्? अनि भुल र कालीबहादुर खामहरू कहाँ छन्? अनि 17,000को रगत बग्दाखेरि आफू कहाँ हुनुहुन्थ्यो? त्यति बेलाको कानुनले निर्दिष्ट गरेको, नेपाली काङ्ग्रेस र नेकपा एमाले बनाएको कानुन अनुसार उहाँहरू आतङ्कवादी। र कसले भनेको, कसले व्यक्त गरेको विचार चाहिँ कुन तथ्यसँग बढी मिलाप राख्छ, कस्तो विधि तय गर्यौँ भन्नुहुन्छ भने खरदार र मुखिया नहुने व्यक्ति सम्माननीय हुने के अरे तपाईँको चाहिँ विधिको स्थापित, कसैको कार्यकर्ता भएकै कारणले राज्यको सबैभन्दा माथिल्लो के अरे पदस्थापनमा पुग्ने विधिको तय गर्यो। संसारमा म कम्युनिस्ट हुँ भन्ने व्यक्ति स्वयं कार्ल मार्क्स पनि एउटा वाक्य सत्य बोलेको देखाइदिनु, एउटा क्रिया जनताको र राष्ट्रका हितमा गरेको एउटा क्रिया पनि देखाइदिनुहोस् न। जनताको नैसर्गिक हक, उहाँको पृष्ठभूमिले यो देश र नेपाली जनताका निमित्त कुनै एउटा सिङ्गल काम, सिङ्गल एउटा काम मुलुकका लागि गरेको देखाउनुहोस्। अनि तपाईँ उहाँले त्यो भूमिका निर्वाह गर्नुभयो कि उहाँले केही गरेकै छैन। अब रवि लामिछानेजीले आफ्ना नागरिकलाई नक्कली विदेशी बनाएर अमेरिकामा बेचेको भन्ने त्यो अभियोग हेर्नुहोस् त, सुन्दा के लाग्छ तपाईँलाई?
नक्कली भुटानी शरणार्थी प्रकरणमा फाइल अगाडि बढाइसके पछाडि दुई भाउजूहरूको अनुहार सर्लङ्ग देखिसके पछाडि प्रतिशोध साध्यो भन्ने जनताको आरोप छ।
ओ कुन ओ त्यही राति चाहिँ बालकोटतिर सवारी भएको थियो अरे भन्ने सुनिन्थ्यो, होइन?
हो,
त्यही राति सवारी भयो अरे भन्ने सुन्यो। मुलुक त्यो गतिमा छ। एउटा विषय मैले तपाईँलाई फेरि भने, भाउजूहरूको हरकत, हामी गणतन्त्रमा भाउजूहरूको हरकत त्यस्तो हुन्छै हुँदैन। तलतिर माथितिर दक्षिण उत्तर दक्षिणतिर पनि एकचोटि परीक्षण गर्नु, हामी त्यो अवस्थामा छौँ। जेठ 15 को जुन अवस्था होइन, यति आउँछन् भन्ने होइन।
जेठ 15मा जनताहरू कति आउलान् सडकमा डाक्टर साहब?
अब आम नेपाली जनताले के भइसक्यो भने, तपाईँले आम नेपाली जनताले, आम नेपाली जनता जो देशभित्रका छन् र देश बाहिर पनि छन्, आम नेपाली जनताले, मलाई एकजना अमेरिकाबाट फोन गरेको एकजना साथी, कति दुखी थियो होला, कति पीडित थियो होला, कति कारुणिक छ, वाक्य अत्यन्त सामान्य छ, त्यसको अर्थ र व्याख्या कति गहिरो छ। मुलुकमा राष्ट्रसत्तात्मक शासन प्रणाली स्थापना भएन भने म नेपालमै आउँदैन भने। दासहरूको बिगबिगी र जगजगी भएकै कारणले माओवादी आज यो आतङ्कवादबाट नयाँ स्वरूपमा परिभाषित गरिएको। यो कन्टेक्सुअल मात्रै हो, टेक्सुअल होइन। टेक्सुअल आधारमा उहाँको परिभाषा गर्ने हो भने उहाँहरू आतङ्कवादी नै हो।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ डाक्टर महेन्द्र जङसा। नेपाली जनताको चरम आक्रोशको बेला यति बेला सडकमा राजावादीहरूको प्रदर्शन बढिरहेको छ र 15 गते राजसंस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन अघोषित रूपमा गर्ने भन्ने जुन राजावादीहरूको माहौल चलिरहेको बेलामा यो सरकारले जनताको जनमतबाट चाहिएका पात्र रवि लामिछानेमाथि प्रतिशोध साधियो भनिएको छ र आजको दिनमा ठ्याक्कै भन्नुपर्दा रवि लामिछाने छुट्छ, सर्वोच्च अदालतबाट रवि लामिछानेले न्याय पाउँछन् या सफाई पाउँछन् भनिरहेको अवस्थामा सर्वोच्च अदालतले उच्च अदालतको आदेश सदर गरेको छ। रवि लामिछाने के अब 84 भन्दा पछाडिसम्म पनि खोरमै हो भन्ने अब प्रश्न उब्जिने वाला छ। र के भन्न चाहनुहुन्छ तपाईँ? एउटा वरिष्ठ अधिवक्ता पनि हो, कानुनको ज्ञाता पनि हो।
यो जुडिसियल डिस्कोर्समा, जुडिसियल प्रोसेसमा प्रवेश गरेको विषय भयो एउटा विषय। अर्को विषय के हो भन्नुहुन्छ भने कहिलेकाहीँ अयोग्यताले जुन क्षति पुर्याउँछ नि, रवि लामिछानेलाई एउटा के जज गर्न उहाँले सक्नु भएन भन्दाखेरि यो शासकहरूको रूप के छ, स्वरूप के छ, प्रकृति के छ, त्यो विषय चाहिँ उहाँको परिणाम त के भयो भने रवि लामिछानेजीको विषयमा सहकारी ठगीको जुन अभियोग लगाइएको छ त्यो अभियोग जुडिसियल माइन्डले र संविधानद्वारा निर्दिष्ट भएको जुन अदालतको जुन अदालत भनेर जुन भनिन्छ त्यो मापदण्डबाट हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने रवि लामिछाने निर्दोष देखिन्छ। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने अनुसन्धान गर्ने निकाय र अभियोजन गर्ने निकायको माल प्र्याक्टिस अफ ल अर्थात् कानुनको कदाचारीय प्रयोगबाट अदालत उन्मुक्त त्यहाँबाट बाहिर आउन सक्ने अवस्था चाहिँ विद्यमान हुँदैन। र मलाई के लाग्छ भन्नुहुन्छ भने त्यो राज्य पक्षको अनुसन्धान र अभियोजनको माल प्र्याक्टिस अफ लको चाहिँ जुन अभ्यास छ त्यो अभ्यासबाट अदालत मुक्त हुन सकेन भन्ने अवस्था चाहिँ अहिलेसम्मका घटनाक्रमले त्यो देखाउँछ। मैले यसभन्दा अगाडि पनि एउटा थोरै विषयमा रवि लामिछानेको विषयमा यहाँलाई निवेदन गरेको थिएँ। अब रवि लामिछानेले आफ्नो पोलिटिकल डिस्कोर्स परिवर्तन गर्न सकेन भने त्यो हुने परिणाम चाहिँ यही हो। त्यस कारणले अब रवि लामिछानेले कसैको म हलीका रूपमा, कसैको भतुवाका रूपमा, कसैको दासका रूपमा,
भनेको आजको दिनमा रवि लामिछाने गणतन्त्रवादी शीर्ष दलका हली भएका छन्।
हो गणतन्त्रको होइन, यो त साम्राज्यवादी र विस्तारवादी र पुँजीपतिका दलाल र त्यो दलालहरूको दासका रूपमा रवि लामिछानेजीले जुन परिचय बनाउनु भएको छ नि, त्यस कारणले यिनीहरू शासक होइनन्।
कसको हली भयो?
नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादीलाई चाहिँ नि के अरे तपाईँको चाहिँ हामीले शासक भन्यौँ भने तपाईँ अहिले र अहिले पनि यिनीहरूलाई शासक भन्यौँ अर्थात् यिनीहरूलाई नेता भन्यौँ भने अहिले पनि तपाईँ हामी राजनीतिक शास्त्रीय दृष्टिकोणबाट र राजनीतिक चेतनाका दृष्टिकोणबाट हामी अन्धयुगमा छौँ भन्ने कुराको पुष्टि हुन्छ। त्यस कारणले यी दलालहरूको जुन मैले अघि तपाईँलाई यहाँ निवेदन गरेँ, साम्राज्यवादी, विस्तारवादी, पुँजीपतिका दलालहरूको दासत्वको भूमिकामा रहेर भतुवाई गर्न छोडेपछि, त्यसको भतुवाई गर्न छोडेर राष्ट्रसंस्थात्मक शासन प्रणालीको स्वर्णिम चेतनाको सुशासनबाट आफूलाई चाहिँ के अरे गभन हुने र गाइडेड हुने बाटोमा नलाग्ने हो रवि लामिछाने भने रवि लामिछानेको आम भविष्य आज जे छ त्यही गति हुन्छ। त्यस कारणले
यो त रवि लामिछानेको पाटोमा भयो। अर्को पाटोबाट चाहिँ मैले अघि सुरुमै निवेदन गरेँ यहाँलाई, अहिले राजसंस्था पुनर्स्थापनाको मुद्दा जोरदार तरिकाले सडकमा फ्लोरमा आएको छ। 15 गतेबाट राजावादीहरूको अनावरत रूपमा आन्दोलन गर्ने र राजेन्द्र लिङ्गदेनकै अनुसार भन्ने हो भने त अझ प्रधानमन्त्रीलाई भाग्नको लागि हेलिकप्टरसम्मको सुविधा दिने भनेर भनेका छन् र प्रधानमन्त्रीले जवाब स्वरूप भन्नुभएको छ धुलो पिठो पार्छौँ अब राजावादीलाई भन्नुभएको छ। के भन्न चाहनुहुन्छ?
त्यो त धुलो पिठो कहिलेकाहीँ हामीले के हुन्छ भन्नुहुन्छ भने कोही असन्तुलित भयो, कोही विचलित भयो, कोही हतारियो, कोही आत्तियो भने त्यसको जवाफ हुँदैन। अहिले तपाईँले भनेका प्रधानमन्त्रीजी असन्तुलित हुनुहुन्छ।
खड्गप्रसाद ओलीज्यू,
तथ्यले के स्थापित गर्यो? तथ्यले के स्थापित गर्यो? प्रधानमन्त्रीले भाषण गर्दा गर्दै, तपाईँले भनेको प्रधानमन्त्रीले भाषण गर्दा गर्दै जनता उठेर गए, एउटा विषय। दुबईमा के नारा लाग्यो, दुईटा विषय। अमेरिकामा के नारा लाग्यो, तीनटा विषय। र यहाँ टुँडिखेलमा के नारा लाग्यो, चारवटा विषय। र प्रधानमन्त्रीको अभिव्यक्तिमाथि उत्तर आधुनिक कालको सामाजिक सञ्जालमा स्वर्णिम चेतनाबाट व्यक्त भएको विचारले के बिम्ब गर्दछ, के बिम्ब गर्दछ? हो, यो तथ्यका आधारमा हेर्दाखेरि चाहिँ नि राजेन्द्र लिङ्गदेलजीले जुन भन्नुभएको विषय जुन छ त्यो विषय सार्थक ढङ्गले पुष्टि हुन्छ र तपाईँले भनिएका
ए भनेको प्रधानमन्त्रीलाई भाग्नको लागि हेलिकप्टर दिने तपाईँहरू?
दिने त्यो दिनुपर्छ भन्ने अभिमत नेपाली जनताको छ। नेपाली जनताको अभिमत यी तथ्यले स्थापित गर्यो। र अर्को मैले तपाईँलाई एउटा काम लगाएँ, मैले एउटा अनुसन्धान गर्नुहोस्।
डाक्टर साहब तपाईँलाई यहीँ कस्तो अनुसन्धान?
अनुसन्धान कस्तो गर्नुहोस् भने विश्वको इतिहासमा, आजसम्मको इतिहासमा विदेशी भूमिमा आफ्ना नागरिकहरूले मुर्दाबादको नारा लगाएको प्रधानमन्त्री को छ भन्ने तपाईँले एकचोटि टेस्ट गर्नुहोस्।
तर सामाजिक
त्यस कारणले अब त्यो निजतालाई, त्यो बहिष्कारितालाई, त्यो निजतालाई, त्यो सबैभन्दा घृणित अवस्थालाई एकचोटि तपाईँ हामीले विचार गरौँ र कसले भनेको, कसले व्यक्त गरेको विचार चाहिँ
ठिक हो।
कुन तथ्यसँग बढी मिलाप राख्छ भन्ने कुराको एकचोटि जज गरौँ। त्यसपछि तपाईँ हामीले जवाफै दिनु पर्दैन।
जस्तो डाक्टर साहब यही कुरामा मैले तपाईँलाई जोडेँ, कुनै एउटा अदालतले कुनै एउटा व्यक्तिलाई अनुसन्धानकै क्रममा राखिरहँदाखेरि धरौटी पनि लिने र धरौटी लिइसके पछाडि फेरि खोरमा पनि हाल्ने, यो अलिकति ठ्याक्क हेर्दाखेरि न्यायिक जस्तो त देखिँदैन। कानुनी रूपमा के छ?
होइन, न्यायको त यहाँ प्रश्नै कुरा नगर्नुहोस् न तपाईँ। यहाँ चाहिँ न्यायको प्रश्नै न, हामीले के विधिको अवलम्बन गऱ्यौँ भन्नुहुन्छ भने यो गणतान्त्रिक शासन प्रणाली हो। त्यस कारणले मैले म होइन, म त्यस कारणले त भन्दैछु त, त्यो सुन्दर भयो त यस्तो भयो त, सुन्दर भएकै कारणले अहिले तपाईँले यो प्रश्न गर्न बाध्य हुनु।
विश्वको सुन्दर व्यवस्था डाक्टर साहब।
हामीले के गर्यौँ, कस्तो विधि तय गऱ्यौँ भन्नुहुन्छ भने खरदार र मुखिया नहुने व्यक्ति सम्माननीय हुने, अब के अरे सम्माननीय हुन सक्ने के अरे तपाईँको चाहिँ विधिको के अरे स्थापित गऱ्यौँ, विधिको स्थापित गऱ्यौँ। कसैको कार्यकर्ता भएकै कारणले राज्यको सबैभन्दा माथिल्लो के अरे पदस्थापनमा पुग्ने विधिको तय गऱ्यौँ, विधिको तय गऱ्यौँ। अनि कसैको दासत्व, कसैको के अरे हली भएकै कारणले सार्वजनिक पदस्थापनमा आफूलाई पुग्ने खुड्किलो बनाउने विधि तय गर्यौँ। हो, त्यस कारणले कुनै व्यक्तिको विषयमा, कुनै संस्थाका विषयमा अब प्रश्न गर्ने अवस्थै रहेन क्या।
भनेको न्यायालयमाथि त आज दिन प्रतिदिन जनताको आक्रोश।
अब होइन, न्यायालयकै प्रश्न होइन नि, को प्रति आक्रोश छैन, को प्रति आक्रोश छैन क्या।
सुन्नुहोस् न,
मैले तपाईँलाई यहाँभन्दा अगाडि पनि एउटा प्रश्न पुग्नु, त्यो प्रश्न सम्बन्धित कहाँ पुग्यो पुगेन मलाई त थाहा भएन। प्रधानमन्त्री हुँ भन्नेले एउटा क्रिया गरे हुन्छ, यो मुलुकमा यो निकाय भ्रष्टाचार नगरेको निकाय छ भनेर एउटा निकाय मात्रै देखाए हुन्छ, एउटा निकाय
मैले त तपाईँलाई अघिल्लो पटक नै यसको जवाब दिइसकेको छु डाक्टर साहब।
हो।
भ्रष्टाचार पनि नगर्ने, भ्रष्टाचारीको अनुहार पनि नहेर्ने प्रधानमन्त्री कार्यालय नै भ्रष्टाचार मुक्त छ नि।
त्यस कारणले गिरिबन्धु घटेको हो, त्यस कारणले ललिता निवास घटेको हो, त्यस कारणले के अरे अर्थ मन्त्रालयतिर मुसा दौडेका हुन्छन्, त्यस कारणले सरकारी सबै जग्गा के अरे तपाईँको व्यक्तिका नाममा व्यक्तिकरण गरिएको हुन्छ, त्यस कारणले जङ्गल चाहिँदैन भन्ने अभिव्यक्ति आउँछ, त्यस कारणले भूमि सम्बन्धी ऐन संशोधन हुन्छ, त्यस कारणले के अरे चेक अनादर सम्बन्धी विषयवस्तुहरू के अरे आउँछन्। त्यस हो, त्यो वाक्य भनेका कारणले त्यो अवस्था सिर्जना हुन्छ। त्यस कारणले मैले भन्न खोजेको विषय के हो भन्नुहुन्छ भने, अनि अर्को विषय मैले तपाईँलाई बडो विनम्रतापूर्वक निवेदन गरेँ, संसारमा म कम्युनिस्ट हुँ भन्ने व्यक्ति स्वयं कार्ल मार्क्स पनि एउटा वाक्य सत्य बोलेको देखाइदिनुहोस् र एउटा क्रिया जनताको र राष्ट्रका हितमा गरेको एउटा क्रिया पनि देखाइदिनुहोस् न।
भनेको तपाईँको घुमाइफिराइ कुरा नेपाल मात्रै होइन, विश्वमै कम्युनिजम भन्ने कुरा छैन।
कम्युनिस्ट भन्ने त छँदै छैन। जस्तो तपाईँको के गर्छ, पुँजीवादी शासन व्यवस्थाको कानुन भनेको जनता, सर्वहारा जनतालाई दण्डित गर्ने साधन हो।
त्यसो कम्युनिस्ट भन्नेहरू चाहिँ को हुन् डाक्टर साहब?
यी भन्नेहरू त्यस कारणले त मैले भने त, मैले त्यस कारणले के भन्ने गरेको छु भने यो दुर्जन प्रजातन्त्र हो, आयातित लोकतन्त्र हो, आतङ्कवादी धनयुद्धको गणतन्त्र हो। हामीले कसरी स्थापित गर्यौँ भन्नुहुन्छ भने बैङ्क लुट्नेले बैङ्क बनाउँछ भन्ने परिकल्पना गर्नुहुन्छ तपाईँ? पैसासँग जनताको गर्दन साट्नेले मुलुक बनाउँछ भन्ने क्यारे तपाईँले चाहिँ नि क्यारे सर्वहाराको अधिनायकत्व स्थापित गर्छ भन्ने अर्थमा तपाईँले बुझ्नुहुन्छ? सम्भव छ त्यो? त्यस कारणले के हो भन्नुहुन्छ भने एज अ होल कम्युनिस्ट तानाशाही व्यवस्था त्यो अपराधतान्त्रिक शासन व्यवस्था हो, भ्रष्टतान्त्रिक शासन व्यवस्था हो, भ्रष्टतान्त्रिक शासन व्यवस्था हो। यो दुर्जन र जनताका विरुद्धमा हरकत गर्ने शासन व्यवस्था हो। त्यस कारणले हामीले त्यो अर्थमा बुझ्न आवश्यक छ क्या।
जस्तो डाक्टर साहब, हामी रवि लामिछानेकै प्रसङ्गमा थियौँ आजको दिनमा। रवि लामिछानेले जीबी राई लुकाएको छ भन्ने गृहमन्त्री, अहिलेका गृहमन्त्री जो हुनुहुन्छ रमेश लेखक, नेपाली कङ्ग्रेसका नेता, सायद उहाँ कानुनकै विद्यार्थी पनि हो क्यारे जहाँसम्म लाग्छ मलाई। भिजिट भिजा र मानव तस्करी प्रकरणमा मुद्दा खेपिसकेका कर्मचारीले आज उहाँको गृह प्रशासन चलाइरहेका छन्। तर आज पनि गृहमन्त्रीज्यू रवि लामिछानेलाई पूर्ण रूपमा ठग बनाउनको लागि या अपराधी करार गर्नको लागि लागि पर्नु भएको छ भन्ने आज सामाजिक सञ्जालमा यत्रतत्र आउने गर्छ। उहाँकै जो वरिपरि बस्ने सचिवालयका कर्मचारीहरू, दागी कर्मचारीहरू छन्, जुन बरामद गरेको फोनबाट प्रमाण भेटिन्छ भन्ने कुराहरूसम्म आइसके सबै कुराहरू, अब पनि गृहमन्त्रीज्यूले नैतिकताको आधारमा कसरी त्यो सिटमा बस्ने भन्ने जनताको प्रश्न छ डाक्टर साहब।
होइन हो, नैतिकता भएन अनैतिकता हुन्छ, अनैतिक भयो भने के हुन्छ?
जनताले सोधेको जनताले खोजेको नैतिकता गृहमन्त्रीज्यूसँग छैन।
त्यस कारणले तपाईँले पहिला एज अ होल उहाँको चाहिँ पृष्ठभूमि हेर्नुहोस् क्या। म व्यक्तिगत रूपमा उहाँलाई अत्यन्तै आदर गर्छु, उहाँ उमेरभन्दा मभन्दा जेठो हो, मैले एक दुईचोटि भेटघाट पनि भएको छ, म चिन्दछु पनि उहाँलाई। उहाँले चिन्नुहुन्छ चिन्नुहुन्न, बिर्सिनुभयो छैन, त्यो उहाँको जिम्मा विषय हो।
तपाईँ सम्मान गर्नुहुन्छ।
अब म व्यक्तिगत रूपमा उमेरले बढी भएको कारणले र स्थापित के स्थापित भयो भन्नुहुन्छ भने मैले त्यस कारणले बडो विनम्रतापूर्वक एकचोटि तपाईँले यो समाचार पुर्याइदिनुहोस्। गृह मन्त्रालयका विषयमा, गृह मन्त्रालयले गर्नुपर्ने क्रियाका विषयमा उहाँले आज कति दिन भयो गृहमन्त्रीको रूपमा भूमिका निर्वाह गरेको, एउटा क्रिया के अरे गृह मन्त्रालयले गर्ने भूमिका निर्वाह गर्नु भएको छ कि छैन? त्यस कारणले जनताले त्यो प्रश्न सोध्ने जनताको नैसर्गिक हक र त्यो प्रश्न सोध्ने विषय स्वाभाविक रूपमा रहिरहन्छ।
ग्रासरुटका जनताहरूले जो
त्यस कारणले त मैले के भनेको छु भन्नुहुन्छ भने उहाँहरूले उहाँको पृष्ठभूमिले यो देश र नेपाली जनताका निमित्त कुनै एउटा सिङ्गल एउटा काम मुलुकका लागि गरेको देखाउनुहोस् न, अनि तपाईँ अनि त्यो प्रश्न सोध्नुहोस् कि उहाँले त्यो भूमिका निर्वाह गर्नुभयो कि भएन। उहाँले केही गरेकै छैन देशका निमित्त, जनताका निमित्त केही गरेकै छैन। उहाँहरूले गर्ने भनेको त आफ्नो पेट प्रणालीका निमित्त, आसेपासेका निमित्त। तपाईँले बडो दुःखका साथ मैले तपाईँलाई यो वाक्य बोलिराखेको छु। उहाँले न्यायाधीश नियुक्तिमा भागबन्डा खोज्नुभयो भन्ने प्रश्न संसदमा उठ्यो। त्योभन्दा निर्जल, त्योभन्दा दुर्जन, त्योभन्दा निजताको प्रकाशता के हुन्छ?
गृहमन्त्रीज्यूको आज राजीनामा चाहियो।
त्यो अर्को विषय के हो भन्नुहुन्छ भने एउटा गृहमन्त्रीका विषयमा यो नैतिकताका रूपमा र कानुनी रूपमा चाहिँ नि के अरे तपाईँको चाहिँ त्यो गृहमन्त्रीको पदस्थापनामा बस्न योग्य छैन भन्ने कुरामा अहिले के अरे सर्वोच्च अदालतमा एउटा निवेदन लिएर गएको भन्ने चर्चा परिचर्चा सुनेको छु, मैले भेरिफाई त गरेको छैन। अब त्यो अवस्था, त्यो अनैतिकता, त्यो आचरणहीनता, त्यो दुर्लभता, त्यो निजताका विषयमा हामीले बोल्यौँ भने तपाईँ हाम्रो योग्यता पनि खस्किन्छ, समाप्त हुन्छ। त्यस कारणले यति तल्लो लेभलको जुन हरकत जुन भइराखेको छ त्यो अत्यन्तै के हो तपाईँको भने त्यो विषय चर्चा लागेकै विषय होइन क्या,
ए भनेको गृहमन्त्रीको जिउको बारेमा चर्चा गर्न कुनै जरुरत छैन।
चर्चा गर्नु होइन। यो शासन प्रणालीका शासक उहाँलाई मात्रै भनिनँ मैले, यो प्रणालीका शासकहरूको बारेमा। त्यस कारणले त मैले अघि तपाईँले एउटा प्रश्न सोद्धाखेरि रवि लामिछानेजीको भतुवाईको विषय चर्चा गरेको थिएँ नि। अब रवि लामिछानेजीले अब यो गणतान्त्रिक शासन प्रणालीको शासकको विषयमा हेर्नुहोस् त, नक्कली बुटा आफ्ना नागरिकलाई नक्कली विदेशी बनाएर अमेरिकामा बेचेको भन्ने त्यो अभियोग हेर्नुहोस् त, सुन्दा के लाग्छ तपाईँलाई?
तर
विश्वको कुन शासकले
नक्कली भुटानी शरणार्थी प्रकरणमा फाइल अगाडि बढाइसके पछाडि दुई भाउजूहरूको अनुहार छर्लङ्ग देखिसके पछाडि रवि लामिछाने माथि नेपाली कङ्ग्रेस र एमाले मिलेर स्वयं प्रतिशोध साध्यो भन्ने जनताको आरोप छ।
हो कुन हो त्यही राति चाहिँ बालकोटतिर सवारी भएको थियो अरे भन्ने सुनिन्थ्यो होइन, त्यही राति सवारी भयो अरे भन्ने सुन्ने हो होइन।
हो हो।
मुलुक त्यो गतिमा छ। ल एउटा विषय मैले तपाईँलाई फेरि भने, भाउजूहरूको हरकत, हामी गणतन्त्रमा छौँ, भाउजूहरूको हरकत त्यस्तो हुन्छै हुँदैन भनेर तलतिर माथितिर दक्षिण उत्तर दक्षिणतिर पनि एकचोटि परीक्षण गर्नु न, हामी त्यो अवस्थामा छौँ। त्यस कारणले कुनै पनि पार्टिकुलर एउटा चाहिँ व्यक्तिका विषयमा होइन, यो समग्र प्रणालीका विषयमा प्रश्न उठेको छ र स्वर्णिम चेतनाले यो भ्रष्टतान्त्रिक शासन प्रणालीको खारेजी, अन्त्य, मृत्युवरण र सुशासनयुक्त राजन प्रणाली अर्थात् राष्ट्रसंस्थात्मक शासन प्रणालीको अपरिहार्यतालाई को अपेक्षारत रहेर जेठ 15 को चाहिँ जुन अवस्था सिर्जना हुन लागेको छ नि, हो यसैको परिणाम हो। त्यसकारणले जेठ 15 को जुन अवस्था होइन, यति आउँछन् भन्ने होइन।
जेठ 15मा जनताहरू कति आउलान् सडकमा डाक्टर साहब?
अब आम नेपाली जनताले के भइसक्यो भने, तपाईँले आम नेपाली जनताले, आम नेपाली जनता जो देशभित्रका छन् र देश बाहिर पनि छन्, आम नेपाली जनताले, मलाई एकजना अमेरिकाबाट फोन गर्यो एकजना साथीले, के भन्यो थाहा छ तपाईँलाई?
भन्नुहोस् न।
कति दुखी थियो होला, कति पीडित थियो होला, कति कारुणिक छ, वाक्य अत्यन्त सामान्य छ, त्यसको अर्थ र व्याख्या कति गहिरो छ। मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना भएन भने म नेपालमै आउँदैन भन्यो। अनि यो एकजना आइसकेको साथीले के भन्यो मलाई भन्दाखेरि, म अहिलेसम्म त नेपालमा राष्ट्रसंस्थात्मक शासन प्रणाली आइसक्नुपर्ने, किन आएन डाक्टर साहब भनेर प्रश्न गर्यो। त्यस कारणले मान्छे त्यति उद्वेलित छन्, त्यति लालायित छन्, त्यति आशावादी छन् र त्यति अपेक्षाकृत छन् मानिसहरू। त्यस कारणले यो व्यवस्थाको स्वाभाविक अन्त्य
अब यो त एउटा पाटो भयो।
त्यो
राजसंस्था डाक्टर साहब, राजसंस्था पुनर्स्थापना हुने हो भने अब नेपाली जनताहरूले ज्ञानेन्द्र शाहलाई स्वीकार गर्दैनन् र हिजोको दिनमा वीरेन्द्र राजा आजसम्म पनि बाँचेको भए राजा स्वीकार्थ्यो भने स्वयं प्रचण्डहरूले पनि ज्ञानेन्द्रलाई स्वीकार गर्दैनौँ भनेको अवस्था छ। र यदि दलहरूले नचाहेको बेलासम्म र नेपाली जनताहरूले नचाहेको बेलासम्म, दल र जनता नमिलेसम्म नेपालमा राजसंस्था पुनर्स्थापना हुनको लागि निकै कठिनै पर्छ कि त विद्रोहात्मक ध्वंस नै हुनु पर्यो, विध्वंस हुनु पर्यो, होइन भने शान्तिपूर्ण तरिकाले हुँदैन। र त्यो हुनको लागि चाहिँ युवराज सायद हृदेन्द्रलाई अब राजा बनाउनु पर्छ भन्ने पनि सामाजिक सञ्जालमा माग चर्के रूपमा उठेको देखिन्छ। के भन्न चाहनुहुन्छ यो विषयमा तपाईँले?
होइन। यसका विषयमा के हो भन्नुहुन्छ भने, तपाईँले जसको नाम प्रचण्डको नाम लिनुभयो, उहाँले आतङ्कवादको अर्को छडी व्यक्त गरेको, अर्को चाहिँ के अरे आतङ्कवादको नयाँ स्वरूप र प्रकृति अभिव्यक्त गरेको हो।
तपाईँ प्रचण्डलाई आतङ्ककारी भन्दै हुनुहुन्छ आजको दिन?
त्यस कसले? त्यो त स्थापित हो नि। 17,000को ज्यान के भएको छ? अनि कतिवटा बैङ्क लुटिएका छन्? अनि हिजो बैङ्क लुट्दाखेरिको आर्थिक अवस्था र अहिलेको आर्थिक अवस्था के छ?
त्यो त नेपाली जनताहरूको वर्ग उत्थान गर्नको लागि हात हतियार किन्नको लागि ब्याङ्क लुटेको भन्नुभयो प्रचण्डले।
अनि भुलको छोराछोरीको अवस्था के छ? कालीबहादुर खान कहाँ छन्? आफ्नी छोरी कहाँ छन्? आफ्नी कान्छी बुहारी कहाँ छन्? अनि भुल र कालीबहादुर खामहरू कहाँ छन् आज? अनि 17,000को रगत बग्दाखेरि आफू कहाँ कहाँ हुनुहुन्थ्यो? त्यति बेलाको कानुनले निर्दिष्ट गरेको, नेपाली काङ्ग्रेस र नेकपा एमाले बनाएको कानुन अनुसार उहाँहरू आतङ्कवादी हो,
माओवादी आतङ्कवादी हो।
आतङ्कवादी हो। परिस्थिति परिवर्तन भयो, दासत्वकरण भयो मुलुकका दासहरूको बिगबिगी र जगजगी भयो। दासहरूको बिगबिगी र जगजगी भएकै कारणले माओवादी आज यो आतङ्कवादबाट नयाँ स्वरूपमा परिभाषित गरिएको। यो कन्टेक्सुअल मात्रै हो, टेक्सुअल होइन। टेक्सुअल आधारमा उहाँको परिभाषा गर्ने हो भने उहाँहरू आतङ्कवादी नै हो। किनभने त्यो कानुन थियो, त्यो कानुनलाई अदालतले पनि यो संविधान सम्मत छ भन्ने के अरे फैसला गरेको थियो। त्यस कारणले त्यो विषय हो। त्यस कारणले प्रचण्डले के विषय व्यक्त गर्यो अर्थात् आतङ्कवादले के विषय व्यक्त गर्यो भन्ने कुरा चाहिँ मेरो विषयका हकमा चाहिँ त्यो चर्चायोग्य विषय हुँदैन। आतङ्कवाद जात हुँदैन, धर्म हुँदैन, संस्कार हुँदैन, परम्परा हुँदैन, प्रथा हुँदैन, मौलिकता हुँदैन, इतिहास हुँदैन आतङ्कवादको। त्यस कारणले आतङ्कवाद जहिले पनि आतङ्कवाद हो र आतङ्कवादले व्यक्त गरेका विचार यो यो के अरे तपाईँको चाहिँ सुशासनयुक्त समाज र सुशासनयुक्तको मनुष्यका जीवनका निमित्त यसले धेरै महत्त्व राख्दैन।
सर्वोच्च अदालतले एउटा, सुन्नुहोस् न, सर्वोच्च अदालतले एउटा चेतावनी दिएको छ जुन विषयमा हामीले चर्चा गरिरहेका छौँ।
म
सर्वोच्च अदालतका न्यायाधीशहरू विरुद्ध र सर्वोच्च अदालतले या न्यायिक निकायले गरेको जुन फैसलाहरू छन्, यी फैसलाहरू विरुद्ध बोल्यो भने कारवाही गर्ने चेतावनी दियो सर्वोच्च अदालतले सिधै। के भन्न चाहनुहुन्छ?
होइन, सर्वोच्च अदालतले चेतावनी दिन सक्दैन।
दियो, समाचार आयो।
सर्वोच्च होइन, समाचारका विषयमा कसले के बुझ्यो त्यो बुझ्ने विषय, त्यो कसले कसको चेतनाले के बुझ्छ भन्ने कुराको त्यो अर्थ नराखौँ। तर विषयवस्तु के हो भने अदालतका विषयमा स्थापित मान्यताका आधारमा र स्थापित प्रबन्धका आधारमा, स्थापित व्यवस्थाका आधारमा समालोचना गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, दृष्टिकोण अभिव्यक्त गर्न पाइन्छ र त्यो गर्न पाइन्छ। र यसको अर्थ यो होइन कि अदालतको अवहेलना गर्न पाइन्छ अथवा अदालतको मानहानि गर्न पाइन्छ भन्ने होइन। त्यस कारण स्वस्थ समालोचनाले न्याय प्रबन्धको विकास गर्छ, अदालतको रूपान्तरण गर्छ, अदालतले के अरे न्याय र समन्याय स्थापित गर्ने मापदण्डको विकास गर्छ।
जस्तो यस्ता अदालतले, सुन्नुहोस् डाक्टर साहब, अदालत बोल्न सहजै बोल्दैन भनेको अदालत झ्याप्प ध्याप्प बोल्दैन।
न्यायकर्मीहरूको
अहिलेको अवस्थामा अदालत
अदालत बोल्ने होइन, अदालतले लेख्ने हो। अदालतको बोली के अरे अक्षरबाट बिम्ब हुन्छ, बाह्रखरीबाट बिम्ब हुन्छ भनौँ न हामीले। त्यस कारणले चाहिँ नि अदालतले यो किसिमको चेतावनी दियो भनेर कुल चेतनाले
तर जनतासँग त अदालत त सर्वोच्च अदालत डराएको जस्तो देखियो नि त।
होइन,
न्यायाधीशहरू विरुद्ध टिप्पणी नगर्नु भनेर चेतावनी दिने अवस्था किन बन्यो?
डराउने होइन, डराउने, भगाउने, लुट्ने भन्ने विषय चाहिँ के अरे तपाईँको न्यायको रोहमा र समन्यायको रोहमा चाहिँ त्यो विषयहरू आउँदैन। त्यो कसैले कुन चेतनाले लेख्यो म त्यो विषय त भनिनँ, त्यो विषयको चर्चा गर्न लायक देखिनँ। तर सर्वोच्च अदालतले नागरिकलाई चेतावनी चाहिँ दिँदैन, दिन पनि मिल्दैन। दिएको छ भने पनि त्यो गैर कानुनी र गैर संवैधानिक छ, गैर संवैधानिक हुन्छ। त्यस कारणले चाहिँ के हो भन्नुहुन्छ भने सर्वोच्च अदालतले यो चेतावनी दियो भन्ने विषयमा म विश्वस्त छैन र दिन सक्दैन।
ठ्याक्क जस्तो आज राजसभा सभापति रवि लामिछानेलाई थुनामै राख्ने आदेश दिने क्रममा न्यायाधीश द्वय नकुल सुवेदी र बालकृष्ण ढकालले यस्तो चेतावनी दिएका हुन् भन्ने भित्र समाचार रहेछ।
होइन,
बाहिर सर्वोच्चले भन्ने रहेछ, भित्र खोलेर हेर्दाखेरि चाहिँ ठ्याक्कै भन्नुपर्दा न्यायाधीश द्वय नकुल सुवेदी र बालकृष्ण ढकालले यो चेतावनी दिनुभएको रहेछ। अब
होइन, यसो त्यो विषय यो केबाट निस्केको
यो एउटा मेन स्ट्रिम पोर्टल नेपाल प्रेसबाटै आएको।
होइन, यो विषयको सत्यता परीक्षण गर्नै पर्छ। यदि त्यो ढङ्गको देखिएको त्यो पत्रिकामा लेखिएको विषय सत्य हो भने यो विषय के हुन्छ भन्नुहुन्छ भने के अरे पार्लियामेन्ट्री के अरे स्क्रुटिनीको विषय बन्न सक्छ, पार्लियामेन्ट्री स्क्रुटिनीको विषय बुझ्नु, अथवा संसदले यसको विषयमा छानबिन गर्न सक्छ, बुझ्नुभयो कि भएन?
जनताले बुझ्ने भाषामा भनिदिनुहोस्।
र मलाई जहाँसम्म लाग्छ माननीय न्यायाधीशहरूबाट चाहिँ त्यो किसिमको चेतावनीयुक्त अवस्था सिर्जना, चेतावनी दिएको भन्ने विषय म विश्वास गर्दैन। किन भन्दाखेरि न्यायाधीश भनेको एउटा आचरण पनि हो, न्यायाधीश भनेको एउटा विवेक पनि हो, न्यायाधीश भनेको एउटा ज्ञान पनि हो, न्यायाधीश भनेको एउटा एक प्रकृतिको हरकत हुन्छ।
हो हो,
त्यस कारणले त्यो हरकत, त्यो आचरण, त्यो विवेक र त्यो ज्ञानमा बसेका व्यक्तिले कसैलाई चेतावनी दिए होलान् भन्ने विषयमा मलाई विश्वास लाग्दैन। दिएको अवस्था हो भने त्यो संसदको क्षेत्राधिकारभित्र पर्ने विषय हो जनता।
किनभने जनता सुन्नुहोस्, आज
अब अर्को विषय यसमा जघन्य रूपमा जोडिएर आएको विषय के छ भन्नुहुन्छ भने हरेक चिज लोकतन्त्रमा र गणतन्त्रमा हरेक चिज जनताले त्यसको परीक्षण गर्न पाउने अधिकार जनतामा निहित हुन्छ। त्यस कारणले नेपाली जनताले यदि त्यो क्रिया भएको हो भने परीक्षण गर्ने हक राख्दछन् र त्यसको परीक्षण गर्नुपर्दछ, हुनुपर्दछ। र मलाई जहाँसम्म के लाग्छ भन्नुहुन्छ भने यो विषय जुन मिडियाबाट न्यायाधीश द्वयबाट त्यो विषयको मिडियामा आयो, त्यो विषय यदि यो विषय मान्य न्यायाधीशहरूबाट त्यो चेतावनी पुष्टि हुन सकेन भने मिडियाका उपरमा चाहिँ अवहेलनाको प्रश्न खडा हुन सक्दछ।
न्यायाधीश द्वयले जुन आयो भनेर मिडियामा जुन लेखिएको छ, यो त गम्भीर विषय आयो, सामान्य तर गम्भीर।
त्यो किसिमको छ विषय, गम्भीर हो।
जस्तो अहिलेको अवस्थामा चाहिँ जनताहरूमा एउटा चरम आक्रोश र नैराश्यताको भाव बढिरहेको छ। फैसला जो कोहीको फैसला पनि अलिकति समयमा भएको देखिन्छ, तर रवि लामिछानेको फैसला कुरा गर्ने हो भने अघिल्लो पटक जुन उच्च अदालतबाट आएको फैसला पनि सायद 8-9 बजेको अवस्थामा या समयमा आएको थियो। आजको फैसला पनि त्यस्तै ढिलाइ गरिएको छ र ठ्याक्कै यो कोइन्सिडेन्स भन्ने कि के भन्ने, फैसला आउनुभन्दा लगभग 2 मिनट अगाडि हामीले नै चर्चा गरेका थियौँ, अब बत्ती गयो फैसला आउँदैछ भनेका थियौँ, बत्ती गएको 2 मिनटमा फैसला आएको थियो। यो अन्धकारमा गर्ने फैसला, अन्धकारमा गर्ने गठबन्धन, मध्यरातमा बनाउने सरकार, नेपालमा के पाक्दैछ डाक्टर साहब?
हो, त्यस कारणले भनेको, त्यस कारणले यो गणतान्त्रिक शासन व्यवस्था हो, यो अप्रजातान्त्रिक शासन व्यवस्था हो, यो दुर्जन प्रजातन्त्र हो, यो आयातित लोकतन्त्र हो, यो धनयुद्धको गणतन्त्र हो। यी गणतन्त्रका स्वाभाविक लक्षणहरू
भन्न खोजेको गणतन्त्रमा जे काम हुन्छ मध्यरातमा हुन्छ।
होइन। जे क्रिया हुन्छ त्यो गैर संवैधानिक र गैर कानुनी र जनता र राष्ट्रका विरुद्धमा हुन्छ भन्नेको पुष्टि हो।
जस्तो
एउटा कुनै व्यक्तिले यो क्रिया गर्यो भन्ने प्रसङ्गमा हामी सीमित रहनु हुँदैन तर
तर राजसंस्था बोक्नेहरूलाई र राजाहरूलाई, जो राजसंस्था जुन संस्था छ त्यसलाई भूत पिशाचको संज्ञा दिने स्वयं गणतन्त्रवादी शासकहरू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, तर उहाँहरूले गर्ने फैसला, उहाँहरूले गरिरहेका क्रिया, उहाँहरूले गरिरहेका गठबन्धनका समय भनेको स्वयं आफू चाहिँ भूतप्रेतको समयमा काम गर्ने।
होइन। यता सुन्नुहोस्, त्यस कारणले यिनीहरूको हामीले बारम्बार यो प्रश्नमा खडा गरेका छौँ अथवा यो सार्वजनिक बहसको विषय बनेको छ। आम नेपाली जनताले आफ्नो स्वर्णिम चेतनाबाट एउटा अभिमत व्यक्त गरिसकेको अवस्था छ, जस्तो सामाजिक सञ्जालले पनि त्यसको बिम्ब गर्दछ। क्यारे तपाईँको चाहिँ संसदप्रति नेपाली जनताको दृष्टिकोण के छ, कार्यपालिकाप्रति नेपाली जनताको दृष्टिकोण के छ, न्यायपालिकाप्रति क्यारे नेपाली जनताले न्याय प्राप्त गरेका छन् कि छैनन् भन्ने कुरो विषयको त्यो विषय पनि क्यारे तपाईँको चाहिँ नि क्यारे चर्चाको क्यारे एउटा दृष्टिकोण आइसकेको अवस्था छ कि। त्यस कारणले एउटा कुनै विषयका सन्दर्भमा, एउटा कुनै विषयकै मात्र सन्दर्भमा हामी सीमित भयौँ भने हामी अत्यन्त सङ्कीर्ण देखिन्छौँ। रवि लामिछाने जस्ता हजारौँ व्यक्तिहरू छन्, जस्तो तपाईँको यहीँ अहिले तपाईँको अगाडि भनौँ नि टेरामेक्समा के भयो, एउटा मोहनबहादुर बस्नेत बिचरा के अरे नेपाली काङ्ग्रेसको आयो, बिचरा भन्नुपर्ने अवस्था आयो।
बिचरा भन्नुपर्ने अवस्था आयो डाक्टर साहब।
त्यसै हैसियतका गोकुल बास्कोटाको हैसियत के भयो?
उहाँले त भन्नुभएको छ नि, खुल्लम खुल्ला भन्नुभएको छ गोकुल बास्कोटाले कि 70 करोड हान्दै हो।
अनि मुलुक कहाँ छ? हो, मुलुक कहाँ छ?
मुलुक त यहीँ छ नि डाक्टर साहब, विदेशमा।
नेपाली जनता कहाँ छन्? नेपाली जनताको न्याय कहाँ छ? न्याय कहाँ छ? अनुसन्धान कहाँ छ? अभियोजन गर्ने निकाय कहाँ छ? न्याय सम्पादन, न्यायको प्रक्रिया बिम्ब कहाँ छ? त्यसकारणले हरेक बिम्ब, त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि यो गणतान्त्रिक शासन व्यवस्थाको विकल्पमा राष्ट्रसंस्थात्मक शासन प्रणालीको पुनर्स्थापना त्यतिले मात्रै सम्भव भएन। त्यो राष्ट्रसंस्थात्मक शासन प्रणालीको स्थापनाले मात्रै त्यसलाई सम्भव तुल्याएन। त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि राज्यको पुनःसंरचना गर्न आवश्यक छ है। अब कार्यपालिकाको पनि संरचना, पुनःसंरचना, व्यवस्थापिकाको पनि पुनःसंरचना, न्यायपालिकाको पनि पुनःसंरचना र राज्यको कर्मचारी तन्त्र र सैनिक र प्रहरी प्रशासनको पनि के अरे पुनःसंरचनाको आवश्यक छ है।
हामीले यो मुद्दामा चर्चा गर्दै गर्दा डाक्टर साहब, इन्टरनेसनल डेमोक्रेसी युनियन आइडियुले नेपालमा जारी राजसंस्था पक्षधरको आन्दोलनलाई नजिकबाट निहालिरहेको जनाएको छ।
हजुर छ
अन्तर्राष्ट्रिय लेभलमा नेपालमा जुन राजसंस्थाको मुद्दा उठेको छ यसलाई गम्भीर तरिकाले हेरिएको छ र विश्व राजनीति र जुन जियोपोलिटिक्सले चाहिँ यसलाई कुन रूपमा हेरिरहेको छ र भोलिको दिनमा कुन रूपमा नेपालमा अस्त्र फाल्छ भन्ने अर्को जौजौको विषय छ। किनभने नेपालमा जति पनि परिवर्तनहरू भएका छन् विदेशकी निकायहरूले केही न केही हस्तक्षेप जनाएको पक्कै पनि देखिएको छ। कि त युरोपेली युनियनहरूले, कि त अमेरिकाबाट सिधै, कि त भारत चाइनाहरूबाट चाहिँ नेपालमा कुनै पनि ठुला परिवर्तन हुँदै गर्दाखेरि साथ सहयोग नेगेटिभ या पोजिटिभ कुन तरिकाले हो भइरहेको अवस्था देखिन्छ। अब यसमा चाहिँ जियोपोलिटिक्सले कतिको असर गर्छ?
होइन, यसको सन्दर्भमा मैले प्रश्न भने इतिहासको यो दोस्रो आन्दोलन हो। र एउटा विषय तपाईँले के लेखेर राख्नुहोस् भने संसारमा भएका दलाली आन्दोलनहरू, भतुवा आन्दोलनहरू, दासत्वयुक्त आन्दोलन भतुवा हुन्छ, विदेशीको कलो खाएर गरिएको भतुवा आन्दोलन होइन।
आन्दोलन पनि भतुवा हुन्छ डाक्टर साहब।
त्यस कारणले मैले त तपाईँले जियो पोलिटिक्स जोडिहाल्नु, 2007 सालको भतुवाई भतुवाहरूबाट स्थापित आन्दोलन प्रजातन्त्र बन्यो 2007 सालमा।
ए
2046 सालमा दलालहरूले गरेको आन्दोलनका रूपमा स्थापित गरियो। 2007 सालमा भतुवाहरूले चाहिँ के अरे आन्दोलन गरेको भन्ने जुन दाबी गरे, जसको परिणाम नेपालको कार्यपालिकामा चाहिँ के अरे विदेशीको सचिव स्तरको व्यक्ति बस्ने भयो, जसका परिणाम चाहिँ नि कोशी सम्झौता भयो, के अरे तपाईँको त्यसभन्दा पछाडि गण्डकी सम्झौता भयो। 2046 सालको भतुवाई आन्दोलनले के अरे महाकाली सन्धि र टनकपुर सन्धि जस्ता जघन्य के अरे राष्ट्रहित विपरीतका सन्धि सम्झौता भए। त्यही भतुवाई आन्दोलनको जगमा स्थापित नेपाली काङ्ग्रेसका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा गरेको मन्त्रीमण्डलले मुलुकमा आतङ्कवादको जन्म दिएको अवस्था र 2062-63 सालको जुन आन्दोलन भयो त्यो आन्दोलन विदेशमा गए, विदेशमा बसेर नेपाली जनताको के अरे गर्दन रेटेर पैसा साटेर आफ्ना छोराछोरी बुहारीको चाहिँ र के अरे व्यक्तिगत स्वामित्वमा सम्पत्ति आर्जन गर्ने जुन आतङ्कवादी धनयुद्धको गणतन्त्र स्थापित गर्ने काम नि, यी आन्दोलन भनेको भतुवाई आन्दोलन हो। यिनीहरू हलीले गरेका आन्दोलन हो।
तर हरेक पटकको आन्दोलनमा त जनता नै सडकमा आएको छ डाक्टर साहब।
म भन्दैछु, होइन, म भन्दैछु त्यो भतुवाई गरेको आन्दोलन हो, त्यो हलीहरूले गरेको आन्दोलन हो, त्यो कमाराहरूले गरेको आन्दोलन हो। अबको आन्दोलन पृथ्वीनारायण शाहले राष्ट्रिय एकताका निमित्त गरेको नेपाल एकीकरणको जुन आन्दोलन अर्थात् अभियान छ, त्योभन्दा पछाडिको अब दोस्रो आन्दोलन हो। र हेक्का पनि के राख्नुपर्छ भने हेक्का संसारमा कुनै पनि देशमा राष्ट्रवादीहरूले गरेको आन्दोलन असफल भएको इतिहास छैन। त्यस कारणले यो आन्दोलन हिजोकै त्यही आन्दोलन हो भन्ने कन्टेस्टबाट हेरिनु हुँदैन। यो राष्ट्रवादीले गर्ने आन्दोलन हो, राजावादीहरूले गर्ने आन्दोलन हो, राष्ट्रसंस्थावादीहरूले गर्ने आन्दोलन हो।
भनेको 15 गतेको आन्दोलनले एउटा बिम्ब तयार गर्छ।
कसका लागि भन्दा प्रारम्भ गर्छ, त्यो आन्दोलनको प्रारम्भ गर्छ। अब त्यो के भयो भन्नुहुन्छ भने हिजो राष्ट्रसंस्थात्मक शासन प्रणालीको विचार जो जुन राजनीतिक शास्त्रीय दृष्टिकोण थियो नि, त्यो एउटा पार्टीमा सीमित थियो, एउटा पार्टीले सीमित थियो, एउटा समूहमा सीमित थियो, एउटा संसदमा दुई चारजना मान्छेले विचार अभिव्यक्ति गर्थे। बाटामा चिया पसलमा यो चाहिँ के अरे अब के भयो के अरे छलफलहरू विषयवस्तुको बारेमा उठाउनुहुन्थ्यो। अब जेठ 15 गतेको घटनाले के स्थापित गर्छ भन्नुहुन्छ भने अब राजनीतिक शास्त्रको एउटा हिस्साको मूर्त रूपतर्फ अगाडि बढेको छ है भन्ने कुरालाई चाहिँ जेठ 15 ले स्थापित गर्छ।
के भन्न चाहनुहुन्छ डाक्टर साहब, कोर्स परिवर्तन हुन्छ अब जुन 15 गते पछाडिको आन्दोलनबाट?
हुन्छ, मैले यसभन्दा अगाडि नै भनिसकेको छु, आज मात्र होइन। मैले जुन दिन के अरे मेरो राजनीतिक चेतना थियो, चेतनाको मेरो दिमागमा चाहिँ अवस्थिति आयो, त्यस दिनबाट मैले के भन्ने गरेको छु भन्नुहुन्छ भने मुलुकका निमित्त, नेपालका निमित्त, नेपालको सर्वपक्षका निमित्त मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली अपरिहार्य छ, आवश्यक छ, आवश्यक छ। त्यस कारणले मैले राष्ट्रसंस्थात्मक शासन प्रणालीको बारेमा आफूलाई के अरे आफूलाई अभिमुखीकरण गरेको र मलाई के लाग्छ भन्नुहुन्छ भने मुलुकको निमित्त, नेपाल र नेपालीका निमित्त राष्ट्रसंस्थात्मक शासन प्रणाली अपरिहार्य छ, आवश्यक छ र 1, 2, 3 राष्ट्र संस्था नेपालमा पुनः स्थापित हुन्छ, हुन्छ, हुन्छ।
1 2 3।
3।
अर्को बाटो अघि तपाईँले भन्नुभयो यदि रवि लामिछाने सही छविको मान्छे हो र आफ्नो छवि जोगाउने हो भने चाहिँ राजसंस्था बोक्नुपर्छ भन्ने किसिमको एक किसिमको भाव डाक्टर साहबबाट आयो। यदि साँच्चीकै राष्ट्रको लागि केही गर्छु भनेर आएको मान्छे हो भने के भन्न चाहनुहुन्छ कि राष्ट्र?
होइन, रवि लामिछानेको विषयमा मेरो प्रष्ट विचार छ र रवि लामिछानेको विषयमा मात्र होइन, रवि लामिछानेको समग्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेरो के अनुरोध छ भने तपाईँहरू त्यो फिरन्ते युगमा प्रवेश नगर्नुहोस्। अब ती गफ चुड्ने निलो क्रान्ति भनेर चाहिँ भतुवाई गर्ने दिन गइसक्यो, त्यो भतुवाई गर्ने दिन गइसक्यो। अब मुन्रो डक्ट्रिन पनि गइसक्यो, त्यसको भतुवाई पनि गर्न छोडिदिनुहोस्। अब तपाईँहरू चाहिँ के अरे पढे लेखेको छु म टाई लाउँछु भन्ने दिन पनि अब तपाईँ गइसके। एउटा विषयमा चाहिँ तपाईँहरू के गर्नुहोस् भने मुलुकका निमित्त आवश्यकता र अपरिहार्यता के हो भन्ने कुराको के अरे स्थापित गर्नुहोस्। त्यसपछि तपाईँहरूले आफ्नो पोलिटिकल डिस्कोर्स अब दासत्व, भतुवाई, हली, गोठालो र कमारोको भूमिकामा होइन।
अब मुलुकको राष्ट्रवादी आन्दोलनमा राष्ट्रसत्तात्मक शासन प्रणाली पुनर्स्थापना गर्नका निमित्त अगाडि आउन उहाँहरूलाई चाहिँ म के भन्छु भने अनुरोध गर्छु। अब त्यो गर्नु भएन भने तपाईँहरूको पार्टी सभापतिको जुन गति छ, यो अपराधतान्त्रिक शासन प्रणालीका प्रतिशोधीहरूले, प्रतिगामीहरूले, अपराधतन्त्रीहरूले, टोरीवादीहरूले, टपरीवादीहरूले तपाईँहरूको हैसियत पनि त्यही अवस्थामा पुर्याउँछन्। त्यस कारणले सचेत रहन आग्रह गर्छु, विवेक पुर्याउन आग्रह गर्छु, ज्ञान र विज्ञानको सही सदुपयोग गर्न के अरे निवेदन गर्छु र इतिहासको त्यो 9000 वर्षको इतिहास र यही मुलुकमा जन्मेर यही मुलुकको नागरिकता बोकेको बिम्ब एकचोटि तपाईँहरूले प्रदर्शन गर्नुपर्छ भन्ने विषयमा म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस् त, हामी फेरि भेट्नेछौँ डाक्टर साहब, नमस्कार।
ल, धन्यवाद।
गृहमन्त्रीलाई तत्काल राजीनामा नदिए बर्खास्त गर्नुपर्छ। ताला साँचो आफै लिएर आफै छानबिन गर्छु भनेर आफै झाँक्री आफै बोक्सी चाहिँ हुँदैन। त्यहाँ भ्रष्टाचारीहरूलाई जोगाउनलाई आफै भ्रष्टाचार गर्नलाई त हेर्नुहोस् है, सरकार ढल्छ भनेर टेको लाउनलाई चाहिँ कालखण्डमा तपाईँलाई स्यामाएको छ। रवि लामिछानेलाई सिधाउन लाग्नुभयो, यो संसदीय छानबिन समिति चाहियो चाहियो भनेर हल्ला गर्दाखेरि पर्सि हेर्नुहोस् न, अब यो 32 अर्बको आफ्नै माताको कर्मचारीले भन्ने आँट गर्छ, सम्मानित व्यक्तिलाई कसैले झुटा आरोप लाउन सक्छ? राजनीतिक दाउपेच त कतिसम्म रहेछ हेर्नुहोस्। यो कुरो थाहा पाएपछि रातौँ रात उहाँलाई 3 महिना 4 महिना पोस्टिङ नेपाली जनताले उहाँको राजीनामा मागेकै छ। अहिले नैतिकता छ भने राजीनामा दिनु पर्यो, राजीनामा दिएर अनुसन्धानको प्रक्रियालाई सहयोग गर्नु पर्यो नि। यो दाउपेच यो षड्यन्त्र हो, यो षड्यन्त्रलाई भण्डाफोर गर्नुपर्छ। यो षड्यन्त्र हो, षड्यन्त्र हो।
हुन्छ।
यो गैर जिम्मेवारी अभिव्यक्ति दिनु अब तपाईँलाई नैतिक अधिकार छैन। अरूलाई चाहिँ राजीनामा माग्ने उहाँहरू, त्यो उहाँले त्यत्रो संसदमा त्यत्रो हल्ला गरेर रवि लामिछाने गृहमन्त्री उहाँले कतिपटक राजीनामा माग्नुभयो, उहाँले काङ्ग्रेसले कतिपटक राजीनामा मागेको? सकाई ठग भनेको त संसदीय छानबिन समिति चाहियो भने त्यत्रो संसद अवरुद्ध गर्ने।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व सेना गोविन्द घिमिरे। स्वागत छ, नमस्कार।
नमस्कार सर।
पछिल्लो समय चर्चाको विषय रहेको छ गृहमन्त्री रमेश लेखकज्यूमाथि विभिन्न किसिमका आरोप लागिरहेका छन् र रमेश लेखकले अब नैतिकताको आधारमा राजीनामा दिनुपर्छ गृहमन्त्रीको पदबाट भन्ने चौतर्फी रूपमा माग बढिरहेको छ भने उहाँ विरुद्ध आलोचना भइरहेको छ। के भन्न चाहनुहुन्छ?
यो घटना सुरु भयो, जुन घटना अहिले बजारमा आयो, तत्कालै राजीनामा दिनुपर्छ नैतिकताको आधारमा। आफ्नो माताहतमा रहेको कर्मचारीले बयानमा 50 लाख रुपियाँ दैनिक चाहिँ 50 लाख गृहमन्त्री सम्मानित गृहमन्त्रीलाई बुझाउनु पर्छ भनेर भन्नुभयो नि। नैतिकता छ भने गृहमन्त्रीले मात्रै होइन, सम्मानित प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
तपाईँलाई लाग्छ गृहमन्त्रीज्यूले 50 लाख बुझ्नुभयो होला जस्तो लाग्छ?
नैतिकता छ भने दिनु पर्दैन। हिजो संसदमा हल्ला गरेर त्यत्रो छानबिन संसदीय छानबिन समिति चाहिन्छ भन्ने कङ्ग्रेसहरू हो किन? आज चाहिँ आफू पर्दाखेरि मौन रहने हो, आफू जिम्मेवारी छैन। नैतिकताको आधारमा 1 2 3 राजीनामा दिनै पर्छ।
भनेको गृहमन्त्रीज्यू अब संसदीय छानबिन समितिको कठघरामा उभिनुपर्छ। त्यसो भए
उहाँले विज्ञप्ति निकाल्ने होइन, उहाँले प्रेस विज्ञप्ति निकाल्ने होइन, उहाँ त बयान दिनलाई तयार हुनुपर्छ। अब अनुसन्धान प्रक्रियामा सहयोग गर्छु, साथ सहयोग रहन्छ भनेर एउटा अभिव्यक्ति दिएर सुख पाइन्छ, फर्किन पाइन्छ?
सुख पाइँदैन।
पाइँदैन, पाइँदैन। किनकि आफ्ना मजामा रहेन अर्का मजामा कहीँ कहीँ, आफ्नो अर्का मजामा कहीँ कहीँ आफ्नो मजामा रहेन गर्न पाइन्छ। नैतिकताको आधारमा तपाईँ राजीनामा दिनुहोस् 1 2 3 तपाईँहरूलाई कुर्सीमा बस्ने नैतिकता छैन। अब
प्रधानमन्त्रीज्यूलाई र गृहमन्त्रीज्यूलाई कुर्सीमा बस्ने नैतिकता छैन। त्यसो भए
एकपछि अर्को घटना हेर्नुहोस् न, एकपछि अर्को घटना हेर्नुहोस् है। यो सरकार बनेपछि घटनाहरू हेर्नुहोस् त।
के छन्?
कोही मन्त्रीले लगेर मान्छे मानव तस्कर गरेर बेचेको छ, तिनी उन्मुति पाएको छ हेर्नुहोस्। अब अहिले सम्बन्धित गृहमन्त्रीको नामै मुछ्यो यहाँ। गृहमन्त्री स्वयंले चाहिँ लाई चाहिँ 50 लाख दैनिक बुझाउनु पर्छ भनेर उहाँहरूले चाहिँ भन्नुभयो नि, उहाँले बयान दिनुभएको छ नि। यो सत्य चाहिँ छानबिन गर्नु पर्दैन?
गृहमन्त्रीलाई छानबिन गर्नुपर्छ त्यसो भए।
गर्नुपर्छ। तपाईँले नैतिकताको राजीनामा दिएर तपाईँ यदि निष्पक्ष निष्कलङ्क हुनुहुन्छ भने राजीनामा दिएर अनुसन्धानको प्रक्रियालाई खुल्ला पार्नुमा तपाईँले बाटो खोलिदिनु तपाईँको नैतिकता छ भने। होइन भने तपाईँलाई 1 2 3 त कुर्सीमा बस्ने नैतिक अधिकार छैन। अब गुम्यो गुम्यो गुमिसक्यो, हट्यो।
नेपाली कङ्ग्रेसको नेता गृहमन्त्री रमेश लेखकलाई कसले कारवाही गर्ने?
तपाईँहरू राज्यले गर्नुपर्छ। यस कसैले पदमा ओहदामा छन् हुँदैमा चाहिँ उहाँहरूलाई नियम कानुन नलाग्ने हुन्छ? हिजो एउटा रवि लामिछानेलाई राजनीतिक प्रतिशोधले सुरु गरेको हो नि त। अदालतको बाटो आफ्नो ठाउँमा छ, त्यो हामी अदालतको बाटोतिर जानु, तर राजनीतिक प्रतिशोध हो नि त।
राजनीतिक प्रतिशोधको खेल हो त्यसो भए।
हो गगन थापा विश्वप्रकाशहरू तपाईँहरू अब के हिजो रवि लामिछाने सघाइ ठग हुन् भनेर त्यस्तो संसदीय छानबिन समिति चाहियो भन्दा संसदै अवरुद्ध गर्ने। अब हेर्नुहोस् न पर्सिको यो के अरे चाहिँ तपाईँको बजेट अधिवेशनमा तपाईँहरूको नाटक के हुन्छ त्यहाँ? प्रतिपक्षले गर्दै गर्दैन, अनि मार्शल ल लाएर चाहिँ तपाईँहरूले त्यहाँ पेल्न खोज्नुभयो भने प्रतिकार गर्छ, विपक्षीहरूले एक ठाउँमा आएर प्रतिकार गर्छ। त्यही भएर समान हुनुपर्छ। तपाईँले नैतिकता राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्, समय अझ बाँकी छ।
अब विपक्षी दलहरूलाई भित्तामा पुर्याउनको लागि कङ्ग्रेस र एमाले नयाँ तरिकाले लड्दैछ, नयाँ नीति ल्याउँदैछ भन्ने चर्चा भइरहेको छ।
होइन, यो यस्तो कुरा के बुझ्नुहोस् भनेदेखि कसैले कसैलाई सिद्धाउनलाई लडाइँको र कसैलाई प्रतिशोध साध्न सुरु गर्छ भने त्यस्तो राजनीतिक खेल अरूले पनि खेल्न जानेको छ। प्रतिपक्ष निधाएर बस्छ, त्यत्रो सशस्त्र सङ्घर्ष गरेको प्रतिपक्षीहरू।
तपाईँले भने जस्तो प्रतिपक्ष निधाएर बस्दैन भन्नुभएको छ। अब रासोपा, राप्रपा, माओवादी, जनमत, नागरिक उन्मुक्ति लगायतका जुन दलहरू छन् विपक्षमा भएका दलहरू, साना दलहरू, यी सबै एक ठाउँमा आउनुपर्छ भन्ने आजको चर्चाको विषय छ।
हो, यस्तो बेसङ्गति, विथिति, भ्रष्टाचारको यो लुटतन्त्र भयो देशमा, त्यो एक ठाउँमा आउनु पर्यो। जनतालाई, जनताको साथ, जनतालाई भोलि चाहन्छ, जनताकोलाई साथ, जनताको साथ चाहन्छन् भने तपाईँहरूले सबै एक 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 गोलबन्दी भएर आएर संसदमा अवरुद्ध गर्नुहोस्, प्रतिकार गर्नुहोस्। संसदीय छानबिन समिति चाहियो, चाहियो, चाहिन्छ नि चाहिन्छ, अब गर्नै पर्छ। अब यो 32 अर्बको कमोडियाको काण्ड छ नि, यो काण्डदेखि लिएर यी पटक पटक काण्डहरू निस्किएका छन्। हेर्नुहोस्, अहिले हुँदा हुँदा त सम्मानित गृहमन्त्री जस्तो संवेदनशील, जनताको शान्ति सुरक्षा कायम गर्नुपर्ने, भ्रष्टाचारहरू नियन्त्रण गर्नुपर्ने, कालाबजारी नियन्त्रण गर्नुपर्ने, सुशासन कायम गर्नुपर्ने जिम्मेवारी पाएको मन्त्रालयको मन्त्रीलाई 50 लाख रुपियाँ चाहिँ दैनिक बुझाउनुपर्छ भनेर एकजना अधिकृतले, उहाँको मातहतको अधिकृतले एउटा दिनुभयो। यो सत्य तथ्य हो, नभइकन आएकै छैन। यदि आएको छ होइन भने त्यो गलत हो भने प्रमाणित गर्न सक्नु पर्यो। राजीनामा दिन र मार्ग प्रशस्त गर्नु, तपाईँहरू निष्कलङ्क हुनुहुन्छ भने
भनेको अब अहिलेको सरकारले जुन गतिविधि र रवैया देखाइरहेको छ यो जनतालाई स्वीकार छैन। त्यसो भए
स्वीकार्दैन जनताले। जनताले कहाँ स्वीकार्छ? जनताले स्वीकार्दैन। तपाईँहरूलाई हामीले भनेको छौँ, तपाईँहरूलाई दुई तिहाईको सरकार बनाएको त्यही काम गर्नलाई हो, त्यस्तो गतिविधि गर्नलाई पठाएको हो त्यहाँ जनताले हो।
के को लागि हो त?
अहिले त त्यही देख्यो नि, त्यहाँ भ्रष्टाचारीहरूलाई जोगाउनलाई आफै भ्रष्टाचार गर्नलाई त। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यहाँ तपाईँहरू त हेर्नु, हिजो गोकुल बास्कोटा अरू के राईहरू जस्ता मन्त्रीहरूले
तपाईँले भन्नुभएको छ गृहमन्त्रीज्यूलाई कारवाही गर्नु पर्यो भनेर, तर हाम्रो प्रधानमन्त्रीज्यू भ्रष्टाचारीको अनुहार पनि नहेर्ने, भ्रष्टाचार पनि नगर्ने प्रधानमन्त्री हो नि त फेरि।
हो, अस्ति कान्छाराम तामाङलाई त 24 घन्टामा बर्खास्त गर्नुभयो नि। अहिलेसम्म सम्मानित प्रधानमन्त्रीले के हेरेर गर्नुभएको छ? गृहमन्त्रीलाई तत्काल राजीनामा नदिए बर्खास्त गर्नुपर्छ उहाँले, उहाँको नैतिकता छ भने।
नेपाली कङ्ग्रेसको गृहमन्त्रीलाई बर्खास्त गर्ने।
जुनै कङ्ग्रेस हो कि जोसुकै होस्, गैर कानुनी काम गर्छ, भ्रष्टाचार गर्छ भने त्यो जो कोहीलाई छुटु हुनु भएन। हिजो कान्छाराम तामाङ नेपाली कङ्ग्रेसको मन्त्री होइन नि त। यहाँ चाहिँ अहिले तपाईँको सरकार ढल्छ भनेर त्यो सरकार टिकाउन टेको लाउनलाई चाहिँ त्यहाँ चाहिँ के त लाउनलाई चाहिँ त्यो एउटा गुपचुप बसेर पाइन्छ, सुख पाइन्छ? पाइँदैन। जनताले कालखण्डमा तपाईँलाई क्षमा याचना, समाजले, नेपाली समाजले तपाईँहरूलाई क्षमा याचना दिँदैन, 1 2 3 दिँदैन। खबरदार, जनताको आवाज हो यो।
प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
सम्मानित प्रधानमन्त्रीज्यूलाई सम्मान, माननीयज्यूलाई हामी सम्मान गर्छौँ, तर तपाईँले यदि समान व्यवहार गर्ने हो भने हिजो कान्छाराम तामाङलाई बर्खास्त गर्नुभयो, तपाईँको विद्या भट्टराईलाई राजीनामा जान बाध्य बनाउनु भयो, त्यसै गरी गृहमन्त्रीलाई 24 घन्टामा तपाईँले चाहिँ के त बर्खास्त गरेर अनुसन्धानको दायरामा ल्याउनुहोस्।
यदि गर्नु भएन भने?
यदि गर्नु भएन भने जनताले जनताको अदालतले तपाईँलाई फैसला गर्छ। इतिहासको कालखण्डमा तपाईँहरूले आफ्ना भ्रष्टाचारी लुकाउनु भयो भने नेपाली जनताले इतिहासको कालखण्डमा तपाईँहरूलाई क्षमा याचना दिँदैन। तपाईँहरूको राजनीतिक छवि त गुब्यो गुब्यो, तपाईँ यो देशमा रहन तपाईँ उपयुक्त व्यक्ति पनि हुनुहुन्न। अब
अर्को प्रसङ्ग छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो सरकारले प्रतिशोध साध्यो भनिरहेको बेला सर्वोच्च अदालतबाट टुप्पीबाट, तपाईँकै शब्दमा टुप्पीमाथि रौँ छैन रौँमाथि ठाउँ छैन भने जस्तो अब ठाउँ छैन, 84सम्मै जेलमा रवि लामिछाने हुन सक्ने सङ्केत देखिएको छ। अर्कोतर्फ नेपाली कङ्ग्रेसकी नेत्री माया राईले उन्मुक्ति पाएको घटना ताजा छ। अन्य सहकारी ठग भनिएकाहरू आज पनि खुल्लम खुल्ला रूपमा हिँडिरहेको अवस्था छ। नेपाली जनताहरू आक्रोशित भएका छन्, लाखौँको सङ्ख्यामा सडकमा आउने अवस्था बनेको छ। के भन्न चाहनुहुन्छ?
यो त प्रतिशोधको राजनीति सुरु भयो। अब एकले अर्कालाई सिद्ध्याउने राजनीति सुरु भयो। यहाँ सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ, न्यायालयलाई सम्मान गर्छौँ। न्यायको अदालतमा विचाराधीन रहेको मुद्दामा हामीले मुद्दा किनारा नलागेसम्म कोही निर्दोष दोषी हो भने हामीलाई भन्ने त्यो एउटा चाहिँ अधिकार पनि छैन, हाम्रो त्यो भन्ने ऊ पनि होइन। तर के हो त भनेदेखि राजनीतिक प्रतिशोध त साँधेकै हो नै हो। राजनीतिक प्रतिशोधले तपाईँले अब रवि लामिछानेलाई सिधाउन लाग्नुभयो, यो संसदीय छानबिन समिति चाहियो चाहियो भनेर हल्ला गर्दाखेरि पर्सि हेर्नुहोस् न, अब यो 32 अर्बको र तपाईँको यो चाहिँ के त यो तपाईँको चाहिँ अहिलेको जुन 50 लाख दैनिक बुझाउनुपर्छ भनेर गृहमन्त्रीलाई एकजना अधिकृतले जुन के तपाईँको सहसचिवले जुन एउटा चाहिँ अख्तियारले छ
त्यस्तो शालीन गृहमन्त्री जसले रवि लामिछाने सहकारी ठग हो, रविले जीवी राईलाई लुकाएको भन्ने त्यस्तो थाहा पाउने साधकी नेताले त्यस्तो गर्नुभयो होला?
होइन, नगरेको भए किन भनियो? आफ्नै माताको कर्मचारीले भन्ने आँट गर्छ, आँट गर्छ। सम्मानित व्यक्तिलाई कसैले झुटा आरोप लाउन सक्छ? आँट गर्दैन नि। सत्य तथ्य त्यही घटना होला, उहाँले यथार्थ कुरो भनिदिनु भयो। अख्तियारले चाहिँ अब सही तरिकाले चाहिँ सुरु गर्यो नि, अख्तियारले छानबिन सुरु गर्यो।
पक्रियो, एकदम सही गरेको छ। यस्ता भ्रष्टाचार कति भएका छन् होला, कति लुटतन्त्र भएको छ होला, सबै खोज्नै पर्छ। यहाँ त अहिलेका गृहमन्त्री मात्रै होइन, योभन्दा अगाडिका कतिपटक गृहमन्त्रीहरूलाई पनि त्यस्तै 50 लाख बुझाउने गरेको थियो होला। यो सबै छानबिन प्रक्रिया भन्नेमा तपाईँ गृहमन्त्रीज्यू, तपाईँ चाहिँ सम्मानित गृहमन्त्रीज्यू, तपाईँ नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गरेर तपाईँ निष्कलङ्क हुनुहुन्छ भने छानबिन प्रक्रियामा तपाईँले सघाउनुपर्छ। ताला साँचो आफै लिएर आफै छानबिन गर्छु भनेर आफैलाई चाहिँ करार प्रमाणित गर्न खोज्नुहुन्छ भने नेपाली जनताले तपाईँलाई क्षमा याचना दिँदैन। आफै झाँक्री आफै बक्सी चाहिँ हुँदैन।
नेपाली जनताले समीक्षा गर्छन्।
गर्छन्, गरिरहेका छन् नि अहिले, देखे नि स्पष्ट। हिजो आज 2 दिन हेर्नु सामाजिक सञ्जालमा
यस्तै अवस्था हो भने नेपाली जनताले विद्रोह गर्छन्।
राजनीतिक दाउपेच त कतिसम्म रहेछ हेर्नुहोस्। यो कुरो थाहा पाएपछि रातौँ रात उहाँलाई 3 महिना 4 महिना पोस्टिङ रातौँ रात त मिलाइसकेको रहेछ त। सेटिङ
ए सेटिङ मिलाएको।
भित्रभित्र सेटिङ मिलाएको, केही सिप नलाएपछि अख्तियारले समातेर सार्वजनिक गर्यो। सार्वजनिक गरेपछि के भयो त? अब न भाग्ने ठाउँ छ, न बच्ने ठाउँ छ, न लुक्ने ठाउँ छ। अब मै चुप तै चुप छ, किन भए यिनीहरू?
रासोपाले गृहमन्त्रीको राजीनामा माग गरिसकेको छ, के भन्न चाहनुहुन्छ?
सबैले माग्छ, रासोपाले मात्रै होइन, नेपाली जनताले माग्छ। रासोपाको कुरो छोडिदिनुहोस् यहाँ, नेपाली जनताले उहाँको राजीनामा मागेकै छ अहिले। नैतिकता छ भने राजीनामा दिनु पर्यो। यदि दोषी निर्दोष भए पनि आफ्नो ठाउँमा छ, उहाँले राजीनामा दिएर अनुसन्धानको प्रक्रियालाई सहयोग गर्नु पर्यो नि।
तर गृहमन्त्रीज्यूले भन्नुभएको छ कि आरोप साँचो साबित भए मन्त्री पद मात्र होइन, राजनीतिबाटै सन्यास लिन्छु।
हो, त्यो भन्नलाई सबभन्दा पहिला के गर्नु पर्यो भनेदेखि आरोप लाग्छ भने नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्यो। आफै नेतृत्व गर्ने, आफै सर्वेसर्वा पदमा बस्ने, अनि आफैले चाहिँ छानबिन गर्छन्, आफैले दोषी करार गर्छन् यिनीहरूले। सबैसम्म यिनीहरूले उन्मुक्ति गर्न पाउनलाई यिनीहरूको दाउपेच हो। यो दाउपेच यो षड्यन्त्र हो। यो षड्यन्त्रलाई भण्डाफोर गर्नुपर्छ। अब यो षड्यन्त्र हो, षड्यन्त्र हो।
यो षड्यन्त्रको भण्डाफोर हुन्छ।
यो गैर जिम्मेवारी अभिव्यक्ति दिनु अब तपाईँलाई नैतिक अधिकार छैन। त्यो तपाईँहरू अब चाहिँ संसदीय छानबिन समिति बनाएर तपाईँ चाहिँ बयान दिनलाई तयार हुनुहोस्, राजीनामा दिएर
गृहमन्त्रीज्यूले किन राजीनामा दिने?
दिनु पर्यो नि। विवादमा आएपछि दिनु परेन, अरूलाई चाहिँ राजीनामा माग्ने उहाँहरू।
विवादमा आउँदा बित्तिकै राजीनामा दिनुपर्छ।
हिजो उहाँले त्यत्रो संसदमा त्यत्रो हल्ला गरेर रवि लामिछाने गृहमन्त्री उहाँले कतिपटक राजीनामा माग्नुभयो उहाँले? उहाँहरूले काङ्ग्रेसले कतिपटक राजीनामा मागेको, कतिपटक उहाँलाई चाहिँ सहकारी ठग भनेको त? संसदीय छानबिन समिति चाहियो भने त्यत्रो संसद अवरुद्ध गर्ने, तपाईँहरूको पालामा त्यो गर्नुभयो, अरू प्रतिपक्षीले गर्यो भने तपाईँहरूले मार्शल लाउन पाउनुहुन्छ? पाउनुहुन्न।
ए त्यसो भए रवि लामिछानेलाई खोरभित्र हालेर अघिल्लो सरकार ढलाएर अहिले कङ्ग्रेसको गृहमन्त्रीले रजाई गर्नु भएको छ, त्यसो भए तपाईँको आरोप?
यो त उहाँ मात्रै होइन, दीपक खड्का पनि हो। हेर्नुहोस्, दीपक खड्का उहाँ जस्ता व्यक्तिले चाहिँ राजीनामा उहिले दिनुपर्छ मन्त्रीहरूबाट।
ए दीपक खड्काले पनि राजीनामा दिनुपर्ने?
उहाँ विवादमा मुछेको स्काउटको जग्गाको पैसा फिर्ता गर्नु पर्दैन तपाईँले दीपक खड्काजी।
विवादमा मुछिँदैमा राजीनामा दिनुपर्ने?
विवादमा मुछेपछि कोही एउटा पदमा, ओहदामा, सत्ता पदमा भएको व्यक्तिले माथि कसै आरोप लाग्छ भने सबभन्दा पहिला के गर्नु पर्यो? राजीनामा दिएर नैतिकता छ भने मार्ग प्रशस्त गर्नु पर्यो। हिजोको घटना
छोडिदिनु पर्यो, बाटो छोड्नु पर्यो। त्यसो भए
तपाईँ दुई चारवटा घटना, गोकुल बास्कोटा तपाईँको शेरधन दाई यस्ता चाहिँ पहिला राजीनामा दिएको दिएनन्, नैतिकता थियो भने आफू विवादमा आउने साथ राजीनामा दिएका थिए कि दिएनन्?
तपाईँले भन्नुहुन्छ गृहमन्त्रीको राजीनामा चाहियो, त्यसो भए
नैतिकता चाहियो, 1 2 3 गृहमन्त्रीको राजीनामा दिनै पर्छ, चाहिन्छ भने किन विवादमा ल्याइयो?
गृहमन्त्रीलाई किन राजीनामा दिने?
होइन, 50 लाख रुपियाँ दैनिक बुझाउनु पर्छ भन्ने भनियो। यो देशलाई लुटतन्त्र गर्ने कोरेसन देखियो, जनताले छर्लङ्ग भएन। यदि तपाईँले राजीनामा दिनु भएन, तपाईँले त्यस्ता अभिव्यक्ति दिन थाल्नुभयो भने नेपाली जनताले तपाईँहरूलाई छुट दिएन। तपाईँहरू चोर को साँचो ताला चाबी लिएर तपाईँहरू चाहिँ के त ढुकुटी फोर्ने, यो जनताले प्रमाणित हुन्छ। अब
अर्को बाटोबाट हेर्ने हो भने रवि लामिछानेमाथि कुर्ली कुर्ली बोल्ने गृहमन्त्रीज्यूमाथि पनि प्रश्न उठेको हो होइन? गृहमन्त्री उहाँ अहिलेको गृहमन्त्री मात्रै होइन, कङ्ग्रेसको एक होनहार नेता भनिएको पात्र हो। अब यो अवस्थामा जनताहरू अब सङ्कटमा परे, यस्तो राम्रो मान्छेले यस्तो खराब काम गर्न सक्छ भन्ला नि त जनताले कमेन्टमा।
होइन, तपाईँ यो प्रश्न चिन्ह खडा हुन्छ नि। राम्रो काम गर्ने मान्छेलाई चाहिँ गलत काम गर्छ भन्ने हुँदैन। राम्रो सधैँ राम्रो काम गरेको छ भने सधैँ त्यो एउटा एकचोटि गरेर भने अर्कोचोटि गल्ती गरेर छुट हुन्छ त? भित्रभित्र चाहिँ यिनीहरू अनेक प्रपञ्च रच्ने रच्ने दाउपेच कत्रो षड्यन्त्र रच्ने। हेर्नुहोस् है, यहाँ उन्मुक्ति दिन खोजिन्छ। हिजो लीला बल्लभ पौडेललाई उन्मुक्ति दियो त्यहाँ, हेर्नुहोस् है, लीला बल्लभ पौडेल
लीला अधिकारी
अधिकारीलाई उन्मुक्ति दियो त्यहाँ, अनेक बहाना बनाएर। हेर्नुहोस्, उन्मुक्ति दिया होइन त?
ए उहाँलाई उन्मुक्ति दियो,
त्यत्रो मान्छेलाई चाहिँ जापानमा पठाउनलाई त्यत्रो चाहिँ कति ती जाने मान्छे, ती पैसा तिर्ने मान्छेलाई चाहिँ उल्टो कारबाही गर्यो श्रमिकहरूलाई।
निर्दोष हो रे लीला बल्लभ अधिकारी त।
हो, पठाउने जुन ठगी धन्दा गर्ने निर्दोष साबित हुन्छ, जो पैसा तिरेर त्यहाँ जानलाई चाहिँ एउटा जान्छ त्यो व्यक्ति चाहिँ दोषी भएर कारबाहीको प्रक्रिया ल्याउँछ।
त्यसो भए भनिदिनुहोस् पूर्व सेनाज्यू, आज गणतन्त्रलाई शासकले के बनाए?
हो, यो शासकले यिनीहरूको रजाई गर्ने थलो भयो। यो एउटा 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 सिपाही चाहियो, सिपाही, युद्ध सिपाही चाहियो, जो शासक चाहियो, जस्तो तपाईँ हेर्नुहोस् क्रूर शासक चाहियो। अब यहाँ
अब सामान्य तरिकाले भएन
सामान्य तरिकाले भएन। हिजो जङ्गबहादुरको शासन ठिक रहेछ जस्तो प्रमाणित हुन थाल्यो नि अहिले।
अहिलेका शासकहरूले गर्दा, कङ्ग्रेस एमाले गर्दा।
हो, यो अहिले त बिना रजाइको बिना लगामका घोडा भए यी, लगाम लाउने कोही पनि छैन यिनीहरूलाई अहिले।
बिना लगाम कुद्नुभयो उहाँहरू त्यसो भए।
बिना लगाममा कुदे, आफू आफू अनुकूलका पदमा ओहदामा जे गर्दा नि हुने, जे गर्दा नि हुने, त्यो आफू अनुकूलको ल्याउनलाई अनेक प्रपञ्च रचेर अनेक दाउपेच रच्ने, अनेक षड्यन्त्र रच्ने, यी जालो बन्ने यिनीहरूले त हिजो हेर्नुहोस्, त्यो जब समाचार आयो नि गृहमन्त्रीको बारेमा, तत्काल चाहिँ प्रधानमन्त्रीले एक्सन लिएर चाहिँ कारवाही गर्नु पर्दैन थियो। सम्मानित प्रधानमन्त्री भ्रष्टाचारीको अनुहारै हेर्दैन भन्नुहुन्थ्यो। यी
गृहमन्त्रीलाई कारवाही गर्ने प्रधानमन्त्रीको ल्याकत रहन्छ त्यसो भए।
खोइ त ल्यागत भएको भए के तपाईँको विरुद्ध यस्तो यस्तो आयो, यस न्युज खबर यस्तो समाचार यस्तो आयो, सामाजिक सल्लाहमा छर्लङ्ग जनताभरि देशभरि फैलियो, तपाईँले नैतिकतामा राजीनामा दिने हो कि तपाईँलाई बर्खास्त गराउने? सम्मानित प्रधानमन्त्रीले एक्सन लिनु पर्दैन? खालि त्यो पदलाई टेको लाएर खाना पाइन्छ कि खाना पल्केकाहरू यी
ए खाना पल्किनु भएको उहाँहरू।
उहाँहरू खाना पल्केका हुन्। हेर्नुहोस्, खाना नपाएर विद्युत प्राधिकरणको हेर्नुहोस् त, त्यहाँ ऊर्जा मन्त्री दीपक खड्काजी अहिले मस्त निद्रा आनन्द सुत्नु भएको छ हितेन्द्र साक्यलाई ल्याएर।
जस्तो अब अर्को पाटोबाट हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसकै नेता सुनिल शर्मा, शेखर कोइरालाहरू लगायतले पनि गृहमन्त्रीज्यूको राजीनामा माग्नुभयो भन्ने चर्चा भएको छ, के भन्न चाहनुहुन्छ?
यो स्पष्ट हो। उहाँहरूले अब त्यो राजीनामा मात्रै माग्ने पछि संसदमा अब संसद अवरुद्ध गर्ने, खबरदारी गर्ने, त्यहीँबाट तपाईँहरूले विद्रोह गर्नुहोस् पार्टीभित्र। नेतृत्वले गलत नेतृत्वलाई दिन्छ भने भ्रष्टाचार गर्न सबैलाई कसैलाई छुट छैन भने सरकार आफैको मन्त्री चाहिँ विवाद आउँदाखेरि गुपचुप बस्ने हो, जनताप्रति उत्तरदायी भयो भएन। तपाईँहरूलाई छुट छैन। हेर्नुहोस् है, यहाँ जो कोहीलाई पनि भ्रष्टाचार गर्न छुट छैन। दिनको 50 लाखलाई लन्च, यहाँ त दिनको 1000जना युवा खाना नपाएर विदेश जानु परेछ। दिनको 50 लाख यहाँ घुस खानेहरू
नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवड़ाले गृहमन्त्रीले संसदमा जवाब दिनुपर्छ, संलग्नता छ भने हामी कसैले रोकेर रोकिँदैन भन्नुभएको छ भने अर्का नेपाली कङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले कुरा उठ्ने बित्तिकै राजीनामा दिने कुरा हुँदैन, सभापतिले पनि मनन गरिराख्नु भएको छ भन्नुभएको छ। अर्का कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले भन्नुभएको छ संलग्नतामा भएको हो कि होइन भन्ने यथार्थ आइसकेको छैन, सरकारले सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्नुभएको छ। शेखर कोइरालाले भन्नुभएको छ कि प्रश्न उठेपछि नैतिकताको आधारमा राजीनामा दिएर छानबिन गर्नुहोस् भन्नुपर्छ भन्नुभएको छ। र साथसाथै गृहमन्त्री स्वयंले के भन्नुभएको छ भने अहिलेको अवस्थामा जुन दिन मेरो हातले कुनै गलत काम हुन्छ त्यो दिनदेखि म राजनीतिमा देखा पर्दिनँ भन्नुभएको छ।
होइन। यो त अहिले यो कङ्ग्रेसको चाल हो, यो कङ्ग्रेसको चाल हो। कसैले आएर संसदमा त्यहाँ अब त्यो स्पष्टीकरण दिनुपर्ने अवस्था सिर्जना हो त? कोही विरुद्ध कसैले अभियोग लायो, कोही त्यो भ्रष्टाचारमा मुछ्यो भने त छानबिन समिति किन चाहिँ नबनाएको सुरु गर्नुपर्छ। अब कङ्ग्रेसको चाल हो, कोहीले चाहिँ विरोध गरे जस्तो गर्ने, तैँले यसो गरे जस्तो गर्ने, कोहीले दिनु पर्दैन भन्ने।
कङ्ग्रेसको चाल हो यो।
हेर्नुहोस्, यो आफ्नो त्यो गुमिसकेको छवि टिकाउनलाई अझ पनि अब प्रपञ्च रच्दैछन्। हेर्नुहोस् है, हिजो रवि लामिछानेबाट सुरु गरे, यी आफै फस्दैछन्। एकपछि यिनको जालो अर्को पनि
ए क्यारे के भन्नुभयो, रविलाई फसाउन खोज्ने आफै फस्दैछन् रे।
रविलाई फसाउन खोज्नेहरू आफै फस्दैछन्। अब हेर्दै जानुहोस्,
ए अहिलेको गृहमन्त्रीज्यू अब फस्नुभयो जनताको नजरमा।
यस्ता कर्मचारी त कतिजना होला नि यिनीहरूले यसरी राखेका। एकजना कर्मचारी त पन्ना परेर पो उनले त आफू बाध्य भएर अहिले चाहिँ 50 लाख रुपियाँ दैनिक बुझाउनुपर्छ भनेर भन्नुभयो। त्यस्ता अधिकारीहरू त कति होला नि त्यो भन्सारमा, कति होला नि तपाईँको देशका भन्सारहरूमा, कति होला नि एयरपोर्टमा आफूले नियुक्ति गरेर पठाएका त्यो सहसचिवहरू, आफ्नो अनुकूलका ल्याएका व्यक्तिहरू, आफू अनुकूलका ल्याएका प्रहरीका ती सिआइबीहरू। त्यही भएको हुनाले अब हेर्नुहोस्, अब सुरु भएको छ यो अति भयो, अतिसार भएपछि जे पनि भाँडो पनि फुट्छ।
ए अत्याचार भयो। अब
अति भयो अत्याचार भएपछि के हुन्छ त? ब्लास्ट हुन्छ।
तपाईँले भन्नुभयो यो सरकारका प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्नुभयो, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्नुभयो। यदि जनताको प्रश्न, जनताको जुन प्रश्नको उत्तर जवाब प्रधानमन्त्री र गृहमन्त्रीले दिनु भएन भने नेपाली जनताहरू विद्रोहमा आउँछन्। त्यसो भए
उत्तर दिएर सुख पाइन्छ, उत्तर दिएर सुख पाइन्छ।
के दिनु पर्यो त?
छानबिन समितिले ल्याउनु पर्यो, छानबिन प्रक्रियामा ल्याउनु पर्यो, सबैको छानबिन समिति बनाउनु पर्यो, सत्य तथ्य घटनाको के हो यथार्थ ल्याउनु पर्यो, दोषीको छर्लङ्ग पार्नु पर्यो नि। सरकारको नेतृत्व गर्ने, सरकारमा बस्ने आफै ताला साँझेले नै संयन्त्र आफ्नै नियन्त्रणमा त, आफ्नै नियन्त्रण त त्यहाँ आएर जवाब दिएर सुख पाइन्छ।
दुई तिहाईको सरकारले जनता नाथे जनताको जवाब दिनुपर्छ।
होइन, सरकारले जवाब दिने भने के हो? जनताको मुद्दा राष्ट्रिय मुद्दामा पो सरकारले जवाब दिने संसदमा आएर गरिमा माननीयज्यूहरूले उठाएको। यो त देशको मुद्दा भयो, राष्ट्रिय मुद्दा भयो।
पूर्व सेनाज्यू, गृहमन्त्रीज्यूले स्वयं भन्नुभएको छ म दागी होइन, म कलङ्कित होइन, यदि हो भने राजनीति छोडिदिन्छु भन्नुभएको छ।
भ्रष्टाचारलाई उन्मुक्ति दिन पाइन्छ? चोरले म चोर कहाँ भन्छ, भ्रष्टाचारले म भ्रष्टाचारी भन्छ? कहिले म विशुद्ध छु, म शुद्ध छु भन्छ भ्रष्टाचारीहरूले। त्यो के हो त भन्दाखेरि प्रश्न चिन्ह उठेपछि, त्यहाँ विवादमा उठेपछि त्यहाँ प्रत्यक्षमा एउटा व्यक्तिले चाहिँ के त बयानमै उल्लेख गरे कि के त दैनिक रूपमा चाहिँ सामान्य गृहमन्त्रीलाई 50 लाख मैले बुझाउनु पर्छ भनेपछि कि मानसिक सन्तुलन गुमेको हुनु पर्यो, होइन भने के हो त सत्य तथ्य? त्यो त छानबिन हुनैपर्छ, गर्नैपर्छ, जनताले छोड्दैन। तपाईँहरू
ए भनेको के अब त्यो कर्मचारीलाई कारबाही हुनु पर्यो कि सम्माननीय गृहमन्त्रीज्यूलाई कारबाही हुनु पर्यो त्यसो भए?
त्यो त कर्मचारीलाई त्यसै हुन्छ नि, कर्मचारीले गर्छन्, यिनीहरूले गरेको देखाउँछन्, कर्मचारीले गरेर देखाउँछन् आफू जोगिनलाई। त्यो होइन, त्यो होइन। यदि घुस लिएको छ भने लिने दिने दुइटालाई कारबाही हुनुपर्छ। दिने भन्दा लेनेलाई सबभन्दा ठुलो कारबाही हुनुपर्छ।
सबैलाई कारबाही हुनुपर्छ त्यसो भए।
लेने भन्दा दिनेभन्दा लेनेलाई सबभन्दा ठुलो कारबाही हुनुपर्छ। उसले लिए भनेर त उसले लडिदियो नि, अनि त्यो लगाउने चाहिँ सबभन्दा ठुलो हुँदैन, काम गर्ने भन्दा लगाउने मान्छेले त ठुलो सजाय हुनुपर्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ कि हामीले संविधान निर्माण गरेकै बेलामा यो संविधानले राम्रो काम दिँदैन, स्थिरता दिँदैन भनेका थियौँ, आज त्यस्तै भयो मुलुक भन्नुभएको छ।
हो, यो स्पष्ट हो। यो संसदीय खेलमा, यो संसदीय गणितीय खेलमा सरकार बनाउने ढलाउने यो खेल ठिक छैन। यो हिजोकै गणितीय खेल हो।
यो अब संविधान संशोधन गर्नुपर्छ त्यसो भए।
संविधान संशोधन गर्नुपर्छ, कार्यकारी प्रमुखतिर जानुपर्छ, नेपाली जनताको आँखा खुल्नु पर्यो। अब यो त विद्रोह गर्ने हो कि 84मा चाहिँ के त यिनीहरूलाई बढार्ने हो? दुई तिहाईको सरकार बनाएर संविधान संशोधन गरेर कार्यकारी प्रमुखतिर जानुपर्छ। यस्ता भ्रष्टाचारीहरू जोसुकै हुन्, यिनले म यहाँ भ्रष्टाचार गर्दिनँ, विद्या नष्ट जे नष्ट भने पनि चोरले म चोर हो भन्छ कहिले भन्छ? भन्दैन। चोरलाई त प्रमाणित गरेर देखाउन सक्नुपर्छ, छानबिन गर्नुपर्छ, अनुसन्धान हुनुपर्छ, जनताले गर्छ अनुसन्धान।
जस्तो अर्को पाटोबाट हेर्दा माओवादीबारे कृष्ण सिटौलाको टिप्पणी, जनताको अधिकारको लागि भन्दै गोली प्रहार गर्नु गलत थियो, यसरी ल्याएको गणतन्त्र गलत भयो आज भन्नुभएको छ।
होइन, राज गर्ने गर्ने गर्ने, लुट्ने लुट्ने, अनि लुटेपछि अनि गणतन्त्र ठिक छैन भन्ने लाज छैन उहाँहरूलाई? उहाँहरूलाई लाज हुनुपर्छ, उहाँहरूलाई लाज हुनुपर्छ। उहाँ त हिजो सडकमा हिँडाएको ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रले प्रचण्डलाई त्यत्रो सदर सङ्घर्ष गर्दा उहाँहरूले ल्याएर गुहार गुहार ल्याएको, आफै आउने ल्याउने टाँसिने, अनि अहिले आएर दोष दिने, त्यही गणतन्त्रले ल्याएको व्यवस्थामा 17 वर्ष राज गर्ने, देश ब्रह्मलुट लड्ने, कति अरब खरब जनतालाई ऋण बोकाउने, आफ्ना नेता कार्यकर्ता जोगाउने, भ्रष्टाचार गर्ने। हेर्नुहोस् त, बालवाला सम्मानित गृहमन्त्रीज्यूलाई सेल्युट छ, हामी सेल्युट गर्छौँ त्यो पदलाई। तर त्यो पदमा बसेर दैनिक 50 लाख भ्रष्टाचार गर्दाखेरि नेपाली जनताको मनमा के भयो होला पत्रकारज्यू?
जस्तो अर्को एउटा प्रश्न छ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अबको प्रधानमन्त्री हो त्यसो भए?
होइन, जोसुकै होस् न, जोसुकै होस्, सधैँ यिनीहरूलाई मात्रै दिनुपर्छ होइन नि, त्यो होइन। यही पालो कुर्ने, खाने, 6 7 8 पटक खाने, म हुन्छु भन्ने यिनीहरूको ड्युटी बसेको सिपाही हो त्यहाँ जानलाई। जनताले के दिएको छ म्यान्डेट त्यही गर्नु पर्यो नि। हिजो चाहिँ संसदको सबभन्दा ठुलो दलको हैसियतले सरकारको नेतृत्व आफूले गर्नुपर्ने ठाउँमा अरूलाई अगाडि सारेर देश ब्रह्मलुट गरेको अहिले हेर्नुहोस् त, भ्रष्टाचार गर्नलाई रहेछ के आफ्ना भ्रष्टाचारीहरूलाई जोगाउनलाई?
भनेको अहिलेको अवस्थामा यो सरकारले गरिरहेका कुनै पनि गतिविधि र काम राम्रा छैनन्।
भएनन्। यो कङ्ग्रेसको कारणले भएन नि। कङ्ग्रेसले चतुर खेलाडी, उसले त 85 वर्ष खेल खेल्यो, सम्मानित प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाइदियो। अब अहिले सरकारमा उसका नेताहरूले जे गरे पनि छुट हुनुपर्ने, आफ्नै गभर्नर नल्याए सरकार ढलाइन्छु भने धम्की दिने, अनि बाहिर बसेर केही सिङ्गो नभाँच्ने, 6-7 ठाउँमा देशमा सिङ्गो नभाँचेकाले अब आएर सिङ्गो भाँच्छन् देशलाई, त्यो पत्याउनु पर्ने जनताले।
अर्को एउटा प्रश्न, जनताहरूले आज रवि लामिछानेमाथि प्रतिशोध साधियो भनेका छन्। यही अवस्थामा हिजो कट्टु आलोचकको रूपमा चिनिएका ज्ञानेन्द्र साईले समेत रवि लामिछानेमाथि यो सरकारले प्रतिशोध गर्यो भनेका छन्, हर्क सम्पाङले त्यही भनेका छन्, 3 करोड नेपाली जनताले त्यही भनेका छन्, तर यो सरकारले कानमा तेल हालेर सुतेको छ भन्ने आरोप छ जनताको, के भन्नुहुन्छ?
यो त स्पष्ट हो, स्पष्ट हो। हेर्नुहोस् त, हामीले सम्मानित अदालतमा भएको मुद्दालाई बारेमा हामी बोल्दैनौँ है, त्यो हामीलाई त्यस्तो पाटोतिर हामी जाँदैनौँ। तर राजनीतिक प्रतिशोध त हो नि, देखिया हो नि। हिजै तपाईँको माया राई जथालाई 10 लाखमा धरौटीमा छोडियो, त्यस्ता अरू कति छोडिया छ यहाँ, 3-4 करोड 5 करोड खानेहरू, सरकारी ठगहरू। अनि रवि लामिछानेलाई मात्रै प्रहार किन गरियो? 84सम्म रवि लामिछाने थन्काएर चाहिँ के त 84को चुनावमा भाग लिनेको दाउ हो। रेशम चौधरीको इतिहास हेर्नुहोस्, रेशम चौधरीले जेलभित्र बसेर चुनाव लडेका हुन्। जनताले चाह्यो भने जेलभित्र पनि चुनाव जिताइन्छन्।
जनताले चाह्यो भने।
जनताले चाह्यो भने जेलभित्र बसी संसदले जिताएन चुनाव, इतिहास छ नि यहाँ। फ्यालेर कसैले फ्यालेर हुन्छ क्षणिक
यही अवस्था 84सम्म जान्छ जस्तो लाग्छ? बिचमा मध्यावधि सध्यावधि हुन्छ जस्तो लाग्दैन तपाईँलाई?
हो गर्छन् भने अस्ति तपाईँको आफ्नै सरकारको दुई तिहाईको सरकार हुँदाखेरि त तपाईँको बहुमतको सरकार हुँदाखेरि सामान्य प्रधानमन्त्रीले संसद विघटन गरेको आफू सत्तामा सत्ता छोड्नुपर्ने अवस्था सिर्जना भएपछि अब पनि हुनसक्छ, अब पनि हुनसक्छ, व्यवस्थातिर प्रहार हुनसक्छ। व्यवस्थालाई कमजोर बनाउने लथालिङ्ग बनाएर छान्ने यिनीहरूको दाउपेच छ। यो दाउपेचलाई के त यो अहिलेको सशस्त्र सङ्घर्ष गरेको माओवादीहरूले बुझेका छन्।
यसको हिसाब हुन्छ त्यसो भए?
यसको हिसाब किताब 1 2 3 हुन्छ,
कसरी हुन्छ हिसाब? क्यालकुलेटरमा?
क्यालकुलेटरमा हुन्छ। यिनीहरूले गरेका गतिविधिको एक एक हिसाब हुन्छ, यिनको रेकर्ड सबै छ, यिनको रेकर्ड छ, जनताले राखेको छ।
जस्तो अर्को एउटा प्रश्न छ, अहिलेको अवस्थामा जुन सरकारले यो रवैया देखाइरहेको छ, अब यो टाइममा राजावादीहरू पनि एउटा उत्कर्षमा छन्, राजावादीहरूले राजा चाहियो भनिरहेको बेलामा यो सरकारका जुन नेता कर्मचारीहरूले किन नौटङ्की देखाइरहेछन्?
हो, यो सरकारको गतिविधिले, अहिले भएको सत्ताको सरकारको गतिविधिले चलखेल गर्ने मौका पाएका हुन्। जनता जाने ठाउँ नपाएर आक्रोशमा सडकमा उत्रेका हुन्। यहाँ यो संविधानले नचिनेको व्यवस्थालाई पनि ल्याउँछु भनेर थालिसक्यो। अहिले व्यवस्थालाई सुदृढीकरण गर्न जाने कुनै दाउ नै छैन।
यदि जनता साँच्चीकै पागल भयो बौलायो भने के हुन्छ अवस्था? अनि
होइन, तपाईँ जनताहरूले बौलायो भने त के हुन्छ? तपाईँ हिजो बङ्गलादेशको घटना हेर्नुहोस् न, 17 करोड 18 करोड जनसङ्ख्या भएको ठाउँमा 5 लाखले आन्दोलन गर्दा के भयो? दुई तिहाईको सरकार त्यहाँको शेख हसिनाको भाग्नु परेन, छोडेर भाग्नुपर्ने सिर्जना भयो भएन? यो अवस्था सिर्जना हुने माहौल तपाईँहरू नबनाउनुहोस्। एकपछि अर्कोलाई चाहिँ आफूलाई अनुकूल काम गरेन भने मन्त्रीलाई बर्खास्त गर्न सक्ने सम्मानित प्रधानमन्त्रीज्यू, तपाईँको नैतिकता छ भने तत्काल चाहिँ गृहमन्त्रीलाई चाहिँ के त राजीनामा दिन लगाउने हो कि नेपाली काङ्ग्रेसबाट चाहिँ फिर्ता बोलाउने हो कि अनुसन्धान कार्यको तपाईँ छानबिन समिति बनाउन, तपाईँ विश्वप्रकाश गगन थापाजीहरू, तपाईँ शशाङ्क कोइराला, तपाईँको चाहिँ के त सुशील कोइराला के कोइरालाजीहरू, तपाईँहरूले छानबिन समिति चाहियो भने तपाईँहरूले माग उठाउनु संसदमा, अनि तपाईँहरूले जनताले भने पत्याउँछन्। होइन भने विरोध गरे जस्तो गर्ने, यस्तो गरे जस्तो गर्ने, काम एकतिर अर्को कुम्रो छिमेकीतिर गर्न थाल्नुभयो भने तपाईँहरूलाई पनि जनताले बढार्छ। अब
यसको हिसाब रवि लामिछानेलाई यिनीहरूले हिजो ज्यादती गरे, आज आफैतिर फर्कियो भन्नुभयो तपाईँले अहिले जुन कुरा, त्यो कुरा सत्य हो र?
अर्कालाई कसैले पाप गर्छ, अर्कालाई कसैले अधर्म गर्छ, अर्कालाई कसैले त्यो मानव अधिकार हनन गर्छ भने इतिहासको कालखण्डमा के छ, उपरवाला पनि साथी छ, उपरवालाले देखाउँछ तपाईँहरूलाई। त्यो कसैले खाल्डो खन्डा पुर्न खोज्नुहुन्छ भने त्यो खाल्डोमा तपाईँहरूले पुरिनुहुन्छ। त्यो कुरा तपाईँहरूले ख्याल गर्नुभएको छैन। हामी सत्तामा छौँ, जे गर्दा नि हुन्छ भन्ने बात
तर ठ्याक्कै तपाईँले एउटा खतरा कुरा भन्नुभयो, रवि लामिछानेले अदालतको गेट बाहिर उभिएर भनेका थिए मलाई हाल्नको लागि यति ठुलो खाल्टो खनेका छन् कि यिनीहरूले एक दिन त्यो खाल्टोमा यिनीहरू आफै पर्नेछन् भनेका थिए। त्यो सुरुवात भएको त्यसो भए?
सुरुवात भएन त। अब ल यो तपाईँको अहिले सम्बन्धित गृहमन्त्रीको बारेमा 50 लाखको चाहिँ एउटा अधिकृतले बयान दिएछ। नेपाली आम नागरिक, देश विदेशमा रहेका नेपाली नागरिक देश विदेशमा बेइज्जत भइसक्यो देशको सबैतिर छ। अब त्यो सामाजिक सञ्जालले सबै यो भाइरल भएको छ। उसै त अमेरिकाले यो चाहिँ के त भ्रष्टहरूको देश भन्छ,
मुलुक ग्रे लिस्टमा परिसक्यो।
अमेरिकाले भ्रष्टहरूको देश भनेर त्यो सिसिएमसी क्यान्सल गरिदियो। भारतले भ्रष्टाचारीको देश भन्छ। यो देशको त होइन, यो अन्तर्राष्ट्रिय छविमा यिनीहरूको गुमिसक्यो। तपाईँ त्यति हिजो अरू देशको राष्ट्रपति प्रधानमन्त्रीहरूले राजीनामा दिएको सानो घटनाले राजीनामा दिएर हिँडेको त्योबाट नै सिक्नुहोस् न तपाईँहरूले। तपाईँहरूको सत्ता र शक्ति पद भनेको सधैँ हुँदैन। त्यो भनेको तपाईँहरू मर्नेपछि पनि तपाईँको के हुन्छ त, भोलि जनताले सराप्ने माहौल नबनाउनुहोस्।
यदि गृहमन्त्रीज्यू निर्दोष हो भने नैतिकताको आधारमा राजीनामा दिनुपर्छ त्यसो भए।
उहाँलाई हामीले दोषी भन्न खोज्या होइन के पत्रकारज्यू, उहाँ दोषी भयो नि या निर्दोष भए पनि उहाँले नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु भयो, छानबिनमा सहयोग गर्नुभयो भने उहाँ चाहिँ के त सच्चा निडर नेता भनेर गनिनुहुन्छ। होइन भने त्यहीँ बसेर त्यहीँ बसेर त्यहीँ नेतृत्व सरकारको नेतृत्व गरेर छानबिन प्रक्रियामा सहयोग गर्छु भन्नु त नाटक मात्रै हो।
अब त्यसो भए
ताला साँचो आफै लिएर गर्न सही गर्छन् भने जनताले विश्वास गर्छ।
भनिदिनुहोस्, गृहमन्त्रीज्यूलाई कङ्ग्रेसले फिर्ता बोलाउनु पर्ने अवस्था आयो भने त सरकार ढल्छ होला।
होइन, सरकार ढलोस् न अर्को बन्छ। यहाँ सरकार ढल्छ भने एउटा व्यक्ति जोगाउनु पर्छ,
तनाव हुँदैन सरकार ढल्यो भने?
सरकार ढल्यो भने अर्को संविधानको अर्को धारा होला, अर्को बन्छ, देश निरीह हुन्छ हुँदैन नि। यहाँ भ्रष्टाचारीहरूलाई जोगाइराख्नुपर्छ त, बोकेर हिँडिरहनुपर्छ त पर्दैन। भ्रष्टाचारीहरूलाई अनुहार नहेर्ने सम्मानित प्रधानमन्त्रीज्यू, तपाईँको नैतिकता छ भने हिजो कान्छाराम तामाङलाई जस्तै बर्खास्त गर्नुभयो, यदि गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनु भएन र नेपाली काङ्ग्रेसले फिर्ता बोलाउन मानेन भने तपाईँको पद ठुलो होइन, तपाईँको इज्जत ठुलो छ सम्मानित प्रधानमन्त्रीज्यू, तपाईँले बर्खास्त गरेर देखाउनुहोस्, तपाईँलाई सम्मान गर्छ नेपाली जनताले।
गृहमन्त्रीलाई बर्खास्त गर्यो भने प्रधानमन्त्रीलाई सम्मान गर्छन्।
भ्रष्टाचारको मुद्दामा 50 लाख दैनिक बुझ्ने त्यत्रो समाचारमा माध्यममा आइसक्यो, देश विदेशमा फैलिसक्यो यो हो। यो अवस्था सिर्जना भएपछि तपाईँहरूले एउटा साधारण तरिकाले भन्नुपर्छ, तपाईँ मै चुप तै चुप भनेर गुपचुपमा बसेर अहिले वक्तव्य निकालेर सुख पाइन्छ?
यो त एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग, कुलमान घिसिङमाथि सरकारले एक किसिमको गलत रवैया देखायो भनेर जनताले आक्रोश व्यक्त गरिरहेको बेलामा लोड सेडिङ बढ्यो भन्ने पनि चर्चा छ, के भन्नुहुन्छ?
यो त बढेकै हो। यो तपाईँको अप्रत्यक्ष रूपमा अदृश्य रूपमा चाहिँ बढाइरहेको छ। अहिले यिनीहरूले दाउपेच खेल्दैछन्, लोकतन्त्र मचाउँदैछन्। हिजो कति तपाईँको चाहिँ 14 अरब कति फाइदामा गयो विद्युतकरण, अहिले प्राधिकरण अहिले 5 अरब घाटामा गइसक्यो भनिएको छ। के हो यो सत्य तथ्य? जनताले पत्तै त्यही यति गर्नलाई त यिनीहरूले त्यत्रो 17वटा स्पष्टीकरण लेखेर अनेक प्रपत्र रचेर अनेक बहाना बनाएर 0 नम्बर दिएर, फेलरले 0 नम्बर दिएर त्यो एउटा कार्य प्रगति विवरणमा 0 नम्बर हालेर अनेक बहानामा एउटा चाहिँ त्यो दीपक खड्का भन्ने एउटा व्यापारी मन्त्रीलाई जोगाउनलाई कत्रो दाउ चाहिँ हेर्नु, सरकार टिकाउनलाई एउटा मन्त्री गएर सरकार ढल्छ भने ढलोस् न त, अर्को सरकार बन्छ, तपाईँहरूको अर्को चाहिँ चुनाव दिनु जनताले, तपाईँ राजनेता बन्न सक्नुहुन्छ हो, गलतलाई गलत सहीलाई सही भन्न सक्नुहोस् न, कारवाही गरेर देखाउनुहोस् अहिलेको यो गृहमन्त्रीज्यूलाई। हामीले यही भन्छौँ तपाईँ सम्मानित प्रधानमन्त्रीज्यूलाई कारवाही गर्नु पर्यो।
ए, कारवाही गर्नु पर्यो।
यो त भोलि प्रतिपक्षीलाई नै हामीले यहाँबाट आह्वान गर्छौँ, तपाईँहरू पनि हेरेर बस्ने होइन, बुझौँ भन्ने होइन। तपाईँहरूलाई एउटा सानो गल्ती भेटायो भने कस्तो आरोप लगाएर तपाईँले यिनीहरूले चाहिँ कसरी हाल्छन् तपाईँहरूले देख्नुभएको छ नि प्रतिपक्षीले हालेको। यस्तो विवादमा आइसकेपछि तपाईँहरूले राजीनामा माग्नु पर्दैन, तपाईँले आन्दोलनको घोषणा गर्नु पर्दैन, विद्रोह गर्न सुरु गर्नु पर्दैन, तपाईँहरू खबरदारी गर्नु सक्नु पर्दैन, पर्यो नि। हो, प्रतिपक्षीहरू गोलबन्दी भएर यो विषयमा यो मात्रै होइन, 32 अर्ब कमोडीको काण्ड पनि सत्य तथ्य के हो छानबिन समिति बनाउनु पर्यो, संसदीय छानबिन समिति फेरि चाहियो, फेरि चाहियो, यो 50 लाखको पनि चाहियो, सबैको गर्नु पर्यो।
फेरि चाहियो। हस् त, यहाँसँग अर्को अन्तर्वार्तामा भेटिनेछौँ। अहिलेको लागि छुटौँ, समयको लागि धन्यवाद, नमस्कार।
नमस्कार।